भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरेको छ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ।
सभापतिज्यू,
यसमा
यो सार्वभौम समितिमा सार्वभौम सांसदले जनताको कुरा राख्ने म मेरो समयमा बोल्दैछु।
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ?
छानबिन गर्दैछ अहिले।
ए, त्यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँको मिडियाको अगाडि जे पायो त्यही बोल्ने,
म यहाँको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पायो त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँले कुन मुद्दामा कसरी बस्नुपर्छ भन्ने कुरा म उदाङ्गो बनाउँछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ।
विषय होइन,
यो रुलिङ गर्नुहोस्, सभापतिको रुलिङ गर्नुहोस्,
म मेरो समयभित्र बोल्दैछु।
होइन,
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
यो विषय यहाँ होइन, हामी यसमा गरेका छौँ।
बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो। तपाईँ।
हिजो झन्डै बेलुका 4-5 बजीतिर हामीलाई थम्याइएको यो युएई र नेपाल सरकारबीच भएको यो सम्झौता पत्र र त्यसपछि आएको सूचनाका आधारमा आज हामी समितिको बैठकमा छलफल गर्दैछौँ। विशेष गरी घरेलु श्रमिक कामदारहरूलाई युएईमा जान दिने विषयमा छलफल गर्दैछौँ। म यो विषयमा छिर्नुभन्दा अगाडि केही तथ्यहरू राख्न चाहन्छु। 1998मा कुवेतमा नेपाली महिला कामी शेर्पाले आत्महत्या गरेको प्रकरणपछि महिला कामदारलाई खाडी राष्ट्रमा काम गर्न जान प्रतिबन्ध लगाएको रहेछ नेपाल सरकारले। 2003मा त्यसलाई आंशिक खुला गरियो र 2012मा आइसकेपछि फेरि त्यो प्रतिबन्ध हटाइयो। अध्ययन, अनुसन्धान र त्यहाँ सुरक्षाको पाटो सुनिश्चितता गरेर होइन, फेरि लाग्यो, अब जाँदाखेरि फरक पर्दैन होला भनेर नेपाल सरकार लाग्यो, प्रतिबन्ध हटाइयो। र फेरि 2012मा आएर उमेर हद तय गरेर 30 वर्षभन्दा मुनिका जान नपाउने भनियो। र फेरि 2015मा आइपुगेपछि त्यसलाई फेरि पूर्ण प्रतिबन्ध लगाइयो। फेरि 2017मा आइसकेपछि 25 वर्षभन्दा माथिकालाई जान पाउने भनेर प्रतिबन्ध खुला गरियो। र 2017मा यो चैत 3 गते 2074 साल सन् 2017 मार्च 7मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विस्तृत अध्ययन गरिसकेपछि, अनुगमन भ्रमण गरिसकेपछि निर्देशन तय गरेको रहेछ। र त्यो निर्देशनको आधारमा त्यहाँ खाडी मुलुकमा नेपाली महिला र नेपाली कामदारहरूले पाएको दुःख र त्यो दर्दनाक अवस्था र उनीहरूको सुरक्षामा राज्यले केही गर्न नसकेको अवस्था, त्यो लाचारीपनका कारण अब हामीले महिला कामदारलाई त्यहाँ पठाउँदै गर्दा सुरक्षा दिन नसक्ने अवस्था राज्यको रहेछ। त्यसकारण अहिलेलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर पूर्ण प्रतिबन्ध लगाएको रहेछ 2017 सन् 2017 2074 चैत 3 गते। बारम्बार प्रतिबन्ध लाग्ने र बारम्बार प्रतिबन्ध फुका हुनुको कारण भनेको विशेष गरी त्यहाँ रहेका, त्यहाँ जाँदाखेरि भोग्नु परेका समस्या र महिला कामदारहरूको सुरक्षाको पाटोबाट यो प्रतिबन्ध लगाउने र फुका गर्ने काम भएको रहेछ भन्ने कुराको तथ्य यो विवरणले प्रस्तुत गर्छ। तर आज यति महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरि र सुरक्षा, विशेष गरी नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटोको विषयसँग जोडिएर प्रतिबन्ध खुल्ला र प्रतिबन्ध लगाउने विषयमा छलफल गरिँदै गर्दाखेरि 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ सभापतिज्यू? त्यसपछि नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षासँग जोडिएको विषयमा हामीले चर्चा गर्दै गर्दाखेरि गृह मन्त्रालयको उपस्थिति खोइ यहाँ सभापतिज्यू? के यो उद्योग वाणिज्य तथा उपभोक्ता हित तथा श्रम समिति लाछाप लगाउने मात्र हो, स्ट्याम्प लगाउनको लागि मात्र हो? होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ र श्रम मन्त्री खोइ? यो समितिलाई एकदम कम आकलन गरिएको छ सभापतिज्यू। 24 घन्टा पनि समय नराखिकन बैठक बोलाइएको छ यति महत्त्वपूर्ण विषयमा र 20 पटकसम्म मन्त्री बनिसकेका त्यति काबिल मन्त्री कहाँ हुनुहुन्छ? र नेपाली नागरिकको सुरक्षा अन्तर्राष्ट्रिय जगतमा गर्न नसकेको कारण बारम्बार प्रतिबन्ध लगाउने र बारम्बार प्रतिबन्ध फुका गर्नुपर्ने त्यो लाचारी पनि देखाउँदै यो अवस्थासम्म आइपुग्दै गर्दाखेरि आज पनि 1 लाखभन्दा बेसी महिला, नेपाली महिला दिदीबहिनीहरू खाडी मुलुकमा उद्धारको लागि त्यो वेदना पोखिराख्नु भएको छ र हाम्रो सुरक्षा चाहियो भन्दाखेरि गर्दाखेरि राज्य संयन्त्र के भन्छ भने हामीलाई प्रत्येक दिन आउने उजुरी र सहायताको लागि गरिएका अनुरोधमा हामीले श्रम मन्त्रालय र सम्बन्धित निकायलाई भन्दै गर्दाखेरि, गृह मन्त्रालय भन्दै गर्दाखेरि उहाँहरू त इलिगल स्ट्याटसमा हुनुहुँदो रहेछ, हामी उद्धार गर्न सक्दैनौँ हजुर भनेर जवाब फर्काइन्छ। यस्तो गैर जिम्मेवारीपूर्ण अवस्थामा यो विषयमा छलफल गर्दै गर्दाखेरि म फेरि सोध्छु, श्रम मन्त्री कहाँ हुनुहुन्छ र गृह मन्त्रालय खोइ यहाँ उपस्थिति?
मैले यहाँबाट सुरु गरिसकेपछि यसको महत्त्व र गाम्भीर्यता बुझियो भन्ने मलाई लाग्छ सभापतिज्यू। र म आजको अवस्थाको विषयमा थोरै चर्चा गर्न चाहन्छु। सदन 18-20 दिनदेखि बन्द छ। यस समितिमा आज 27 जना हामी फरक फरक सबै राजनीतिक दलका सांसदहरू उपस्थित हुँदै गर्दाखेरि सबैको मुखबाट एउटै विषय र एउटै चिन्ता उठेको देख्दै गर्दा मलाई खुसी लागेको छ। आज बाध्यताले विदेशिनु नेपालीको बाध्यता हो, त्यसमाथि पनि श्रमको लागि विदेशिनु त्यो तितो यथार्थ हो। तर त्यसरी विदेशी नै गर्दाखेरि मजबुरी, बाध्यता जेसुकैले विदेशी नै गर्दाखेरि पनि आफ्नै अध्यागमनबाट बेचिनु के बाध्यता हुन सक्छ? मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो। र सदनमा हामीले उठाएको मुद्दा भनेको नेपाली नागरिक प्रत्येक दिन आफ्नै अध्यागमनमा बेचिँदै गर्दाखेरि त्यसको यथार्थ छानबिन गरिनुपर्छ। आजसम्म भएको मानव तस्करीलाई गरेको संरक्षण र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि, बाध्यताले विदेशी जनतालाई सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। यो द्वैत चरित्रले हामी कहीँ पुग्न सक्दैनौँ र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने र त्यो प्रपञ्चलाई राज्य संयन्त्रले संरक्षण गरिराख्ने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी हुनुपर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि आएर भन्नुहुन्छ नेपाली जनतालाई बचिनबाट बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँले? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। अध्यागमनको अनुगमन र श्रम मन्त्रालय श्रम स्वीकृति दिने प्रक्रियामा कुन प्रक्रियाबाट श्रम स्वीकृति दिइरहेको छ, किनकि 1 मिनटमा श्रम स्वीकृति दिने अवस्था सिर्जना गरिसकेको थियो श्रम मन्त्रालयमा। आज बिहान 10 बजेदेखि 4 बजेसम्म श्रम स्वीकृति दिनको लागि सफ्टवेयर चल्दैन भनिएको छ र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यतामा परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा भर्ने प्रपञ्च रचिन्छ भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाफ दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेलामा चाहिँ पछि हट्नुपर्ने दलको व्हिप लाग्यो भनेर माननीयज्यूले त्यो छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेको छु।
विषय डाइभर्ट भयो।
म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सुन्नु सुन्नु मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरेको छ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले छानबिन गरिरहेको छ।
सभापतिज्यू,
यसमा
यो सार्वभौम सांसदको समितिमा सार्वभौम सांसदले जनताको कुरा राख्ने बेला म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन किन रोक्नुहुन्छ तपाईँ?
पछि बोल्ने आफ्नो समय।
ए, त्यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँको मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्ग बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्ग बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँले कुन मुद्दामा कसरी बस्नुपर्छ भन्ने कुरा म उदाङ्ग
हाम्रो
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि
बनाउँदैछु। सभापतिज्यू,
त्यहाँको
बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ
म मेरो समयभित्र बोल्दैछु,
त्यो विषयवस्तु यहाँ होइन,
मान्छे। तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
बोल्ने हो। हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ
तर यो विषय होइन,
म मेरो समयभित्र
गर्नुहोस्,
यो विषय यहाँ
बोल्दैछु।
सभापतिज्यू रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
होइन, यो रुलिङ यो विषय यहाँ उठाउने होइन।
बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
हामी यसमा गरेका छौँ। यो विषय हामी सदनमै बोल्ने हो। तपाईँ।
2003मा त्यसलाई आंशिक खुला गरियो र 2012मा आइसकेपछि फेरि त्यो प्रतिबन्ध हटाइयो। अध्ययन अनुसन्धान र त्यहाँ सुरक्षाको बाटो सुनिश्चित गरेर होइन, फेरि लाग्यो, अब फेरि अब जाँदाखेरि फरक पर्दैन होला भनेर नेपाल सरकार लाग्यो, प्रतिबन्ध हटाइयो। र फेरि 2012मा आएर उमेर हद तय गरेर 30 वर्षभन्दा मुनिका जान नपाउने भनियो। र फेरि 2015मा आइपुगेपछि त्यसलाई फेरि पूर्ण प्रतिबन्ध लगाइयो। फेरि 2017मा आइसकेपछि 25 वर्षभन्दा माथिकालाई जान पाउने भनेर प्रतिबन्ध खुला गरियो।
र 2017मा यो चैत 3 गते 2074 साल सन् 2017 मार्च 7मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विस्तृत अध्ययन गरिसकेपछि, अनुगमन भ्रमण गरिसकेपछि निर्देशन तय गरेको रहेछ र त्यो निर्देशनको आधारमा त्यहाँ खाडी मुलुकमा नेपाली महिला र नेपाली कामदारहरूले पाएको दुःख र त्यो दर्दनाक अवस्था र उनीहरूको सुरक्षामा राज्यले केही गर्न नसकेको अवस्था, त्यो लाचारीपनका कारण अब हामीले महिला कामदारलाई त्यहाँ पठाउँदै गर्दा सुरक्षा दिन नसक्ने अवस्था राज्यको रहेछ। त्यसकारण अहिलेलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर पूर्ण प्रतिबन्ध लगाएको रहेछ 2017 सन् 2017 2074 चैत 3 गते। बारम्बार प्रतिबन्ध लाग्ने र बारम्बार प्रतिबन्ध फुका हुनुको कारण भनेको विशेष गरी त्यहाँ जाँदाखेरि भोग्नु परेका समस्या र महिला कामदारहरूको सुरक्षाको पाटोबाट यो प्रतिबन्ध लगाउने र फुका गर्ने काम भएको रहेछ भन्ने कुराको तथ्य यो विवरणले प्रस्तुत गर्छ। तर आज यति महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरि र सुरक्षा, विशेष गरी नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटोको विषयसँग जोडिएर प्रतिबन्ध खुल्ला र प्रतिबन्ध लगाउने विषयमा छलफल गरिँदै गर्दाखेरि 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ सभापतिज्यू? त्यसपछि नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षासँग जोडिएको विषयमा हामीले चर्चा गर्दै गर्दाखेरि गृह मन्त्रालयको उपस्थिति खोइ यहाँ सभापतिज्यू? के यो उद्योग वाणिज्य तथा उपभोक्ता हित तथा श्रम समिति लाछाप लगाउने मात्र हो, स्ट्याम्प लगाउनको लागि मात्र हो? होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ र श्रम मन्त्री खोइ? यो समितिलाई एकदम कम आकलन गरिएको छ सभापतिज्यू। 24 घण्टा पनि समय नराखिकन बैठक बोलाइएको छ यति महत्त्वपूर्ण विषयमा र 20 पटकसम्म मन्त्री बनिसकेका त्यति काबिल मन्त्री कहाँ हुनुहुन्छ? र नेपाली नागरिकको सुरक्षा अन्तर्राष्ट्रिय जगतमा गर्न नसकेको कारण बारम्बार प्रतिबन्ध लगाउने र बारम्बार प्रतिबन्ध फुका गर्नुपर्ने त्यो लाचारी पनि देखाउँदै यो अवस्थासम्म आइपुग्दै गर्दाखेरि आज पनि 1 लाखभन्दा बेसी महिला, नेपाली महिला दिदीबहिनीहरू खाडी मुलुकमा उद्धारको लागि त्यो वेदना पोखिराख्नु भएको छ र हाम्रो सुरक्षा चाहियो भन्दाखेरि गर्दाखेरि राज्य संयन्त्र के भन्छ भने हामीलाई प्रत्येक दिन आउने उजुरी र सहायताको लागि गरिएका अनुरोधमा हामीले श्रम मन्त्रालय र सम्बन्धित निकायलाई भन्दै गर्दाखेरि, गृह मन्त्रालय भन्दै गर्दाखेरि उहाँहरू त इलिगल स्ट्याटसमा हुनुहुँदो रहेछ, हामी उद्धार गर्न सक्दैनौँ हजुर भनेर जवाब फर्काइन्छ। यस्तो गैर जिम्मेवारीपूर्ण अवस्थामा यो विषयमा छलफल गर्दै गर्दाखेरि म फेरि सोध्छु, श्रम मन्त्री कहाँ हुनुहुन्छ र गृह मन्त्रालय खोइ यहाँ उपस्थिति? मैले यहाँबाट सुरु गरिसकेपछि यसको महत्त्व र गाम्भीर्यता बुझियो भन्ने मलाई लाग्छ सभापतिज्यू। र म आजको अवस्थाको विषयमा थोरै चर्चा गर्न चाहन्छु। सदन 18-20 दिनदेखि बन्धक छ। यस समितिमा आज 27 जना हामी फरक फरक सबै राजनीतिक दलका सांसदहरू उपस्थित हुँदै गर्दाखेरि सबैको मुखबाट एउटै विषय र एउटै चिन्ता उठेको देख्दै गर्दा मलाई खुसी लागेको छ। आज बाध्यताले विदेशिनु नेपालीको बाध्यता हो।
विषय तर रोक्न त रोकियो, तर हामीले हाम्रा दिदीबहिनीहरू विदेशमा जाने क्रमलाई कति रोक्न सक्यौँ, अवैधानिक किसिमले जाने कति सङ्ख्या रह्यो र त्यसलाई हामीले कति नियन्त्रण गर्न सक्यौँ वा सकेनौँ भन्ने यो महत्त्वपूर्ण कुरा हो। स्वदेशमा रोजगारी नपाउने अवस्थामा हाम्रा चेलीबेटीहरू अन्यत्र अवैधानिक बाटोबाट गएको अवस्था छ, कतिपय इन्डियाको बाटोबाट पनि गएको अवस्था छ। त्यसकारण चाहिँ नि यसलाई सधैँभरि रोक्ने भन्दा पनि यसलाई व्यवस्थित र मर्यादित किसिमले हाम्रा घरेलु कामदारहरू जुन युएमा जान्छन्, विदेशमा जान्छन्, तिनी मर्यादित रहन्, सुरक्षित रहन् र तोकिएको ज्याला चाहिँ नि उनले प्राप्त गरून् भन्ने मूल उद्देश्य हो। त्यसकारण चाहिँ नि हामीले यो समितिले केही कुराहरू पहिला पनि द्विपक्षीय श्रम सम्झौता भएको छ, त्यसमा पनि हाम्रो राज्य पक्ष अलिकति ठगिएको जस्तो, अलिकति दृष्टि पुर्याउन नसकेको जस्तो अनुभूति भएको छ। जस्तो कतिपय कुराहरूमा कामदार स्वयंले नै तिनी लागतहरू आफैले बेहोर्नुपर्ने त्यो बेलाको सम्झौता यसलाई पनि पुनरावलोकन गर्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। किन भन्दा हामी यहाँबाट काम गर्ने जो कामदारहरू जानुपर्ने हुन्छ उनैबाट हरेक शुल्कहरू लिँदाखेरि ती कामदारहरू मर्कामा पर्छन्। त्यसकारण यस्ता यिनी बुँदाहरूमा केही सच्याउनु पनि जरुरी छ र खास गरी हाम्रा दिदीबहिनीहरू जो त्यहाँ जान्छन् तिनलाई चाहिँ नि भोलि त्यहाँ काम गर्ने सन्दर्भमा उनीहरूको बसोबासदेखि लिएर त्यहाँ अरू घरेलु हिंसाबाट कसरी तिनीहरू जोगिन सक्छन् र त्यो अवस्थामा हामीले कसरी उनीहरूलाई चाहिँ उद्धार गर्न सक्छौँ भन्ने कुराहरूमा पनि अलिकति गम्भीरतापूर्वक छलफल गरौँ। अहिले हतारिएर आजै निर्णय गर्नुभन्दा पनि यस विषयमा अन्य विज्ञहरूसित पनि राखेर थप छलफलहरू गरेर यसलाई पार्टीगत हिसाबमा पनि हामी विभिन्न पार्टीका यहाँ जनप्रतिनिधिहरू छौँ, पार्टीमा पनि छलफल गरेर यसलाई निचोडमा पुर्याएर टुङ्गो लगाउँ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अहिलेको मौसमको कुरा गर्ने हो भने अब मनसुन पूर्वी भूभागमा भित्रिसकेको अवस्था छ, तर अब मध्य र पश्चिम सुदूरपश्चिम धेरैजसो स्थानहरूमा चाहिँ अझै पनि मनसुन भित्री नसकेको चाहिँ अवस्था छ हैन। र समग्र अब तापक्रमकै कुरा गर्ने हो भने पनि यो 1-2 दिन चाहिँ अलिकति तापक्रम बढेको हैन र सर्वसाधारणलाई भनौँ अलिकति असहज जस्तो पनि भएको अवस्था चाहिँ रहेको छ। तर बिस्तारै अब मौसममा चाहिँ बिस्तारै फेरबदल हुँदै वर्षा हुन सक्ने सम्भावनाहरू पनि देखिएका छन्। जस्तै अब मनसुन समग्रमा अब हामी यो 3-4 महिनाको जुन अवस्थालाई भन्छौँ होइन, यसमा पनि सबै दिन चाहिँ वर्षा हुने भन्ने हुँदैन होइन। कुनै बेला चाहिँ मनसुन एक्टिभ हुन्छ होइन र कुनै बेलामा चाहिँ ब्रेक हुन्छ। जस्तो मनसुनलाई अलि एक्टिभ बनाउने मनसुन ट्रफ जुन हुन्छ त्यो चाहिँ सधैँभरि एकै ठाउँमा बस्दैन, त्यो ट्रफ चाहिँ मुभ गरिरहेको हुन्छ, माथि तल मुभ गरिरहेको हुन्छ, माथि तल इन the sense होइन। अब यो इन्डियाको भूभागहरूमा होइन, साउथ नर्थ सेन्ट्रलमा जाँदाखेरि चाहिँ हामी लगभग अब नर्मल मनसुन ट्रफ चाहिँ नर्मल अवस्थामा छ भन्छौँ होइन। र फुटहिल्स अफ हिमालय भन्छौँ, जतिखेर चाहिँ नर्थमा जान्छ मनसुन ट्रफ, मनसुनी वायुरेखा जब चाहिँ यो फुटहिलमा जाँदाखेरि चाहिँ हाम्रो नर्थमा उत्तरतिर जाँदाखेरि चाहिँ हाम्रोमा अलि एक्टिभ देखिने, वर्षा हुने होइन, त्यो चाहिँ हुन्छ। र यसले चाहिँ हाम्रोमा एक्टिभ भएको बेलामा चाहिँ यो भारततिर भनौँ न, इन्डियाको भूभागहरूमा चाहिँ त्यहाँ चाहिँ एकदम ब्रेक टाइपको अवस्था हुन्छ र जति बेला चाहिँ उनीहरूकोमा एक्टिभ हुन्छ हाम्रोमा चाहिँ ब्रेक अवस्था हुन्छ। त्यो भएर यो चाहिँ चलि नै रहने हो, ब्रेक हुने भन्ने होइन, सधैँभरि एक्टिभ हुने भन्ने चाहिँ हुँदैन मनसुन। तर अब कति लामोसम्म बस्छ, अब वा तापक्रम बढ्दाखेरि पनि कति एक्सट्रिमसम्म जान्छ, त्यो चाहिँ आफैमा महत्त्वपूर्ण हुन्छ। मैले जस्तै अघि भर्खर पनि भने, मैले जुन मनसुन ट्रफको कुरा गरेँ, मनसुनी जुन रेखा हुन्छ, न्यूनचापीय रेखा हुन्छ, त्यो चाहिँ एकै ठाउँमा बस्दैन कि, त्यो कहिले हाम्रोमा बस्छ भनेको त्यो चाहिँ उत्तरतिर भनेको हाम्रोमा बस्छ, कहिले चाहिँ यो मध्यतिर जान्छ होइन। मध्य भनेको चाहिँ यो इन्डियाको रिजन पर्छ, भारतका भूभागहरू पर्छ र अझ साउथमा पनि जान्छ, त्यो पनि भारतीय भूभागहरू पर्छ। ब्रेक भनेको अनि फेरि त्यो हाम्रोमा पनि आउँछ, फेरि त्यो सिफ्ट भएर हाम्रोमा पनि आउँछ। यो चलिरहने प्रक्रिया हो क्या। त्यही भएर यो चाहिँ एकदम हुँदै नभएको चिज चाहिँ होइन होइन। अब अहिले अलि धेरै अब चासोहरू बढेको हुनाले त्यस चासो बढेको हुनाले चाहिँ हामीहरूलाई अलिक उ भएको, कन्सर्न भएको होइन, नभए यो चाहिँ नियमित भइरहने नै प्रक्रिया हो। त्यही अहिले मैले भने नि जुन ब्रेकको अवस्था छ होइन, एउटा त हाम्रोमा छिर्दै नछिरेको अवस्था पनि छ मनसुन होइन, तर छिरेको ठाउँमा पनि अलिकति ब्रेक जुन समग्र मौसम मनसुन छ त्यो चाहिँ अलिकति एकछिनलाई ब्रेक भएको अवस्था छ। र फेरि पनि अब हाम्रोमा एक्टिभनेस चाहिँ अब मनसुन फेरि एक्टिभ देखिने चाहिँ सम्भावना छ। जस्तै यति नै भनेर हामी भ्यालु चाहिँ भन्दैनौँ, प्रोभाबिलिटी सम्भावनाको कुरा गर्छौँ होइन। त्यो सम्भावनाको कुरा गर्दाखेरि चाहिँ एभरेजभन्दा सरदरभन्दा बढी हुने सक्ने सम्भावना छ। त्यो भनेको चाहिँ फेरि कसरी पनि इन्टरप्रेट गर्नु भने 30 वर्षको सबभन्दा ठुलो पानी पर्ने रे भनेर त्यस्तो पनि होइन, सरदरभन्दा चाहिँ थोरै बढी। अब हामीले चाहिँ अलिकति पनि बढी भयो भने चाहिँ हामीले भनेको मिल्यो भन्छौँ कि, त्यसमा 30 वर्षको बढी हुनुपर्छ भन्ने छैन होइन। सरदरभन्दा बढी हुने सम्भावना भने त्यो भनिरहँदाखेरि यस्तो ब्रेक हुने सम्भावना पनि हुन्छ, किनभने हामीले सँगसँगै तापक्रम पनि बढ्न सक्ने सम्भावना छ भनेर भनेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ तापक्रम पनि बढ्न सक्ने सम्भावना र वर्षा पनि सरदरभन्दा बढी हुन सक्ने सम्भावना, यस्तोले चाहिँ अलिकति विषम घटनाहरू चाहिँ अलिकति बढ्न सक्छ, जुन चाहिँ अब मौसमसँग सम्बन्धित होइन, त्यो सम्भावना चाहिँ रहन्छ। त्यो अहिले चाहिँ हामी भन्दैनौँ, किनभने अब त्यो समय, किनभने यो त धेरै पछिसम्मको कुरा हो नि त, त्यो पछि अब कतिसम्म रहन्छ, अब केही सिग्नलहरू होइन नदेखिकन चाहिँ हामी त्यस्तो भन्दैनौँ। अब कहिले चाहिँ विड्रल हुने देखियो होइन, अब बिस्तारै, किनभने जसरी पूर्वतिरबाट बिस्तारै पश्चिम हुँदै जान्छ नि मनसुन, त्यसै गरी विड्रल हुँदाखेरि होइन मनसुन सकिन लाग्दाखेरि चाहिँ पश्चिमबाट बिस्तारै अब हट्दै जाने हो मनसुनी वायु होइन। त्यो केही सम्भावनाहरू नदेख्दा जरी चाहिँ हामी अहिले चाहिँ भन्दैनौँ।
विपदको जोखिम चाहिँ रहन्छ नै हैन, किनभने हामीले सरदरभन्दा बढी वर्षा हुने सम्भावना पनि भनिरहेछौँ र तापक्रम पनि बढ्न सक्ने सम्भावना भनिरहेछौँ। त्यो हिसाबले चाहिँ विपदको सम्भावनाहरू रहन्छ। र पछिल्लो कुरा गर्ने हो भने, पछिल्लो अवस्थाको कुरा गर्ने हो भने अब यो एक्सट्रिम इभेन्ट्स भन्छ हामी, विषम घटनाहरू जुन छ हैन मौसमसँग सम्बन्धित, त्यो पनि बढिरहेको हुनाले हुन्छ नै भन्ने चाहिँ हुँदैन हैन। अब पछिल्लो अवस्था हेर्दाखेरि पनि बढिरहेकै देखिन्छ र त्यही अनुसार चाहिँ हामीले चाहिँ अब पूर्व तयारीहरू चाहिँ गर्नुपर्ने देखिन्छ। अब हामीले यहाँ अब जल तथा मौसम विज्ञान विभागमा बसेर भन्दाखेरि चाहिँ अब हामीले अर्ली वार्निङ भनेर हैन जुन यो मनसुन आकलनको हामीहरूले चाहिँ अब दिइसकेका छौँ हैन, यो अनुसार अब वर्षा हुन सक्ने पनि सम्भावना छ, तापक्रम पनि बढ्न सक्ने सम्भावना छ भनेपछि यही अनुसार चाहिँ अब सम्बन्धित निकायहरूबाट पनि विभिन्न सेक्टर क्षेत्रबाट पनि अनुकूलनका अब हुन्छ नि, अब त्यो चाहिँ आउँछ हैन, कार्यक्रमहरू आउँछ। र अर्को चाहिँ यहाँबाट जे जति हामीहरूले बुलेटिनहरू दिन्छौँ हामीहरूले हैन सर्वसाधारणको लागि, त्यसलाई चाहिँ अलिकति सिरियसली लिइदिनु पर्यो हैन। किनभने अब हामीले भन्ने बित्तिकै हरेक ताल मिल्छ भन्ने हुँदैन, तर चान्सेस चाहिँ बढी हुन्छ, किनभने हामी केही नदेखिकन त हामी दिँदैनौँ हैन। त्यो हिसाबले त्यसलाई चाहिँ अलिकति सिरियसली लिएर त्यही अनुसार चाहिँ आफ्नो प्लानहरू गर्नु पर्यो। जस्तै वर्षाहरू हुन सक्ने सम्भावना, अलि भारी वर्षाको सम्भावना छ भनेर हामीले दिँदाखेरि चाहिँ त्यही अनुसार जो चाहिँ अलिक जोखिम क्षेत्रहरूमा बस्नुहुन्छ उहाँहरूले चाहिँ सावधानीहरू अपनाउनु पर्यो। 2-3 दिन त्यो ठाउँबाट सिफ्ट गरेर हुन्छ कि होइन। त्यो विभिन्न कार्यक्रमहरू त अब विपदको सम्बन्धी कार्यक्रमहरू पनि नेपाल सरकारले ल्याइहाल्छ, तर अहिले हामीले भन्दा चाहिँ अब बुलेटिनहरू चाहिँ एकदम सिरियसली हेर्नु पर्यो, के कस्तो आइरहेछ मौसम विभागबाट, त्यो चाहिँ विचार गर्नुपर्छ। अब जस्तै अब त्यसलाई लगेर अब क्लाइमेट चेन्ज, जलवायु परिवर्तनसँग जोडेर हाम्रा दिनदिनका एक्टिभिटी चाहिँ हामीले यसो गर्नुपर्छ भनेर अब लाँदा पनि भयो होइन। अब तर अब हामी मात्र भन्दा पनि सबै नै जिम्मेवार छौँ होइन। जलवायु परिवर्तनको कारण पनि अलिकति अनसर्टेनिटी चाहिँ देखिया छ हरेक। अब जस्तो हामीले सोच्छौँ नि वर्षा भन्ने बित्तिकै अब यो वर्ष त अलि छिटो भयो होइन, तर प्रायः जसो चाहिँ ढिलो ढिलो सुरु हुने अनि लामो समयसम्म रहने होइन, त्यो ठ्याक्कै यही हुन्छ भनेर भन्न सक्ने। जस्तै अब हिउँदकै कुरा गर्ने हो भने पनि अब वर्षा हुँदै भएन यो वर्ष चाहिँ होइन, त्यो टाइपको एकदम भनौँ न अब पश्चिमतिर चाहिँ हल्का भयो, नभए अब खासै वर्षा हुन सकेन। त्यो सबैलाई अब डे टु डे एक्टिभिटीमा अब लिङ्क गरेर अब यो जलवायु परिवर्तनसँग लिङ्क गर्न पनि सकियो होइन। तर समग्र अब सबै ग्लोबल्ली नै कुरा गर्ने हो भने पनि अब यो चाहिँ अब बढी नै रहेको छ। यसमा चाहिँ हामीले अब यो रोक्न सकिने त हुँदै हुँदैन। अब यसमा चाहिँ कसरी यो सँगसँगै एडाप्ट गर्ने हो क्या हामीले अनुकूलनका, अब त्यही भएरै नेपाल सरकारले पनि अब अनुकूलनका कार्यक्रमहरू चाहिँ अब धेरैजसो आएको पनि त्यही कारणले हो, रोक्न सकिँदैन। यो सँगसँगै चाहिँ अब हामीले पनि अब बाँच्न सिक्नुपर्छ। अब यो कसरी चाहिँ अब यसलाई एडप्ट गर्ने त्यही अनुसारका कार्यक्रमहरूलाई महत्त्व दिनुपर्छ। एउटा चाहिँ भूगोल पनि छ होइन, अनि भूगोल पनि हाम्रो अरूको जस्तो त्यस्तो सहज छैन नि त। पहाड छ, हिमाल छ, तराई छ। तराईमा बाढीको जोखिम, पहाडमा पहिरोको जोखिम, हिमालको आफ्नै कथा छ, एउटा भूगोल पनि छ। र पछिल्लो अवस्थामा चाहिँ म्यानमेड एक्टिभिटी भन्छ क्या। हुन त तपाईँले त्यहाँ पनि जोड्न खोज्नुभयो होला। म्यानमेड भनेको जस्तै अब हामीले हाम्रो कस्तो जसरी हामीहरूले चाहिँ अब यो सडकहरू खन्ने ओर्ने त्यस्तो एक्टिभिटीहरू भएको छ नि होइन, माथि माथिसम्म डोजर लाने, त्यो के अरे त्यो विस्तृत नबुझिकन त्यहाँको के कस्तो छ सबै नबुझिकन चाहिँ डिजाइन नगरिकन चाहिँ लाने जुन प्रवृत्ति छ, त्यस्तोले चाहिँ अझ चाहिँ विषमताहरू बढाउँछ के। किनभने अब कस्तो टाइपको स्ट्रक्चरहरू बनाइरहेछौँ, अनि अब यो अर्बन हिटिङ भन्छ, अब तापक्रम बढिरहेकै अवस्थामा अलिकति हरियो हुँदाखेरिको फरक र यो कन्क्रिट हुँदाखेरिको चाहिँ फरक हुन्छ। तपाईँले त्यहाँ जोड्नुभएको हो भने चाहिँ त्यसलाई त्यहाँ लगेर हाल्दा हुन्छ, त्यसमा चाहिँ फरक पर्छ नै होइन। अब पहिला अब हाम्रो स्टोर गर्ने होइन, पानीलाई कसरी स्टोर गर्थ्यौँ, अहिले अब कसरी नदी किनारहरूमा कसरी घरहरू बनिरहेछ, अनि बाढी गयो भन्दाखेरि चाहिँ अब घरहरू कसरी डुबिरहेछ होइन। किनभने वर्षा यतिको त्यस्तो साह्रो पनि उ गर्नु चाहिँ पर्दैन हामीहरूले। त्यो चिजहरू चाहिँ हेर्नु पर्यो। जस्तै रेकर्ड ब्रेकिङ रेनफलहरू जुन भएको छ, अहिलेसम्मै नभएको वर्षा त्यो चाहिँ आफैमा महत्त्वपूर्ण छ। तर जुन अब यो काठमाडौँमा जस्तो टाइपको बाढी भयो, किनभने काठमाडौँ बाढी नआउने ठाउँ त होइन नि त, काठमाडौँमा बाढी आएको अनि जहाँ जहाँ क्षति भएको छ त्यो क्षति हेर्दाखेरि चाहिँ अब जहाँ चाहिँ अब बाटो अनावश्यक रूपमा बाटो बनाएको छ नि त्यो ठाउँहरूमा चाहिँ क्षति भएको छ नि त। त्यो चिजहरू पनि हाम्रै अब म आफैले हेर्दाखेरि पनि जहाँनिर नयाँ बनाएको छ ठ्याक्कै देखिया छ कि, किनभने त्यो डाँडै भए पनि त्यहाँ केही चेन्ज भएको छैन अस्तिको वर्षाले। तर जहाँनिर चाहिँ त्यो इन्क्रोच गरेको छ, जहाँनिर चाहिँ त्यसरी बाटो जथाभावी लगेको छ त्यो ठाउँमा चाहिँ क्षतविक्षतै भएको छ कि, त्यो चाहिँ अलिकति त्यसलाई पनि हेर्नुपर्ने हुन्छ।
अब विगत 24 घण्टादेखिको मौसमको कुरा गर्ने हो भने देशका धेरै स्थानहरूमा चाहिँ वर्षा भएको अवस्था छ। विशेष गरी कोशी प्रदेश अनि मधेस प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेशमा भारी वर्षा पनि भएको अवस्था छ। अब हालै अथवा चाहिँ भर्खरै के भइरहेको छ भन्ने मौसमको कुरा गर्ने हो भने अब यति बेला पनि देशव्यापी रूपमा आंशिकदेखि साधारणतया बदलीकै अवस्था रहेको छ र यो विशेष गरी कोशी प्रदेश अनि त्यस्तै बागमती प्रदेशमा चाहिँ एक दुई स्थानहरूमा अहिले पनि हल्का वर्षा भइरहेको अवस्था छ। यस वर्ष चाहिँ 15 दिन अगाडि नै नेपालको पूर्वी भूभागमा मनसुन प्रवेश गरेको थियो, औसत मितिभन्दा 15 दिन अगाडि। अनि अब मनसुनको प्रोग्रेसको अवस्था के छ भनेर भन्नुपर्दाखेरि अब विशेष गरी हामीले भनेका थियौँ बुधबार बिहिबारबाट पानी पर्ने गतिविधिहरू बढ्दैछन् भनेर। सोही अनुसार देशव्यापी रूपमा वर्षाका गतिविधिहरू वृद्धि भइरहेको अवस्था पनि छ र अब आगामी दिनहरूमा पनि वर्षाका गतिविधिहरू वृद्धि हुँदै जाने क्रम देखिन्छ। त्यसले गर्दाखेरि अब भनौँ न अलिकति केही समयसम्म चाहिँ मौसम पुरा सुक्खा नहुने, देशव्यापी रूपमा नै हरेक प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। र अब चाहिँ छिटै भनौँ न केही दिनमा नै अब एक हप्ताभित्र नै नेपालमा चाहिँ मनसुन प्रोग्रेस हुने अवस्था देखिन्छ। हजुर, हालसम्मको अवस्था अनुसार चाहिँ मनसुनी वायु कोशी प्रदेशसम्म मात्रै छ। हामीले चित्रमा पनि जुन स्पेसल बुलेटिन जारी गर्दाखेरि मनसुनको आगमन चाहिँ यो रेखा कोरेर पनि दिएका छौँ होइन। अब त्यही अनुसार पनि हजुरहरूले हेर्न सकिन्छ। अहिले चाहिँ कोशी प्रदेशमा मात्रै मनसुनको इन्फ्लुएन्स छ, तर मनसुन आउनको लागि अनुकूल वातावरणहरू चाहिँ बन्दैछन्। त्यसैले अब मैले अघि पनि भनिहालेँ, अब एक हप्तासम्ममा चाहिँ नेपालमा मनसुन प्रोग्रेसको अवस्था हुने जस्तो देखिन्छ। जल तथा मौसम विज्ञान विभागले मनसुन फोरम आयोजना गरेर आगामी मनसुन सिजनमा कस्तो किसिमको वर्षाको अवस्था हुन्छ अथवा तापक्रमको अवस्था हुन्छ भनेर निकालिसकेको अवस्था छ। अब त्यो हेर्ने हो भने चाहिँ यस वर्ष देशभरि नै वर्षाको कुरा गर्नुपर्दाखेरि औसतभन्दा बढी वर्षा मापन हुने सम्भावना देखिएको छ भने तापक्रम पनि अधिकतम र न्यूनतम तापक्रम दुवै तापक्रम चाहिँ औसतभन्दा बढी नै मापन हुने चाहिँ सम्भावना देखिएको छ। यो विशेष गरी के हुन्छ भने मनसुनी वायु भित्री नेपालमा मनसुन भित्रिसकेपछि पनि कहिलेकाहीँ चाहिँ मनसुन सधैँ एउटै स्टेजमा रहँदैन, कहिले एक्टिभ स्टेजमा हुन्छ, कहिले ब्रेक इन मनसुन हुन्छ, कहिले चाहिँ मनसुन प्रोग्रेस छिटै हुन्छ, कहिले मनसुन प्रोग्रेस हुन ढिला हुन्छ होइन। यस वर्ष मनसुन प्रवेश हुँदाखेरि चाहिँ जुन बङ्गालको खाडीमा एउटा डिप्रेसन बनेको थियो त्यो पछि न्यूनचापीय क्षेत्र हुँदै चाहिँ त्यसको प्रभावले नै नेपालमा चाहिँ मनसुनी वायु भित्रिएको अवस्था थियो होइन। त्यस पछाडि त्यसको प्रभाव हटेर गइसके पश्चात चाहिँ केही समय चाहिँ भनौँ न मनसुनी वायु अलिकति एक्टिभ नभएको अवस्थामा भयो र त्यसले गर्दाखेरि प्रोग्रेस पनि हुन सकेन। अब चाहिँ मनसुनी वायु एक्टिभ भएर नेपालमा वर्षाका गतिविधिहरू पनि वृद्धि हुँदैछन्। छैन, अब चाहिँ बिस्तारै अब हामीले गर्मीबाट राहत पनि पाउँछौँ। अभियसली वर्षाको क्रम बढिसकेपछि अधिकतम तापक्रम पनि कम हुने हुन्छ। यसले गर्दाखेरि अब अलिकति भनौँ न अस्ति अस्तिभन्दा चाहिँ तापक्रम पनि केही घट्ने र गर्मीबाट राहत पनि मिल्ने सम्भावना। विशेष गरी अब वर्षाको कुरा गर्नुपर्दाखेरि नेपालभरि नै औसतभन्दा बढी वर्षा हुने सम्भावना धेरै देखिएको छ र अझै फोकस गरेर हेर्ने हो भने त्यो धेरै सम्भावना चाहिँ अहिले चित्रमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। गण्डकी, लुम्बिनी, कर्णाली आसपासका क्षेत्रहरूमा चाहिँ औसतभन्दा बढी वर्षा हुने सम्भावना अझै धेरै देखिएको हुनाले ती क्षेत्रहरूमा पनि छ होइन। र यो सँगसँगै जस्तो अब मनसुन प्रवेश गर्ने नेपालमा चाहिँ मनसुन प्रवेश गर्दै गर्दाखेरि पनि यो भनौँ न लगभग 200-300 मिलिमिटर वर्षा हुँदाखेरि नै हामीले कति धेरै यो क्षतिको घटनाहरू सुन्यौँ नि त होइन। बाटो ब्लक भयो, पहिरो गयो, कति क्षति गर्छ। त्यसैले मनसुन भित्रिँदै गर्दाखेरि चाहिँ यति क्षतिको अवस्था छ भने अब नेपालभरि नै मनसुन पुग्ने र औसतभन्दा बढी वर्षा भयो भने चाहिँ कति क्षति हुन सक्छ भनेर हामीले भनौँ न यो ठाउँ चाहिँ जोखिम छ, यो ठाउँ चाहिँ जोखिम छैन भनेर अहिले नै क्याटेगोराइज गर्न सक्ने अवस्था नै छैन। जस्तो विगतमै घटनाहरू घटिसकेका क्षेत्रहरू जस्तो जुन कुनै ठाउँहरू हुन्छन् जहिले पनि पहिरो गइराख्ने ठाउँ, थोरै वर्षा हुँदाखेरि पनि पहिरो गइराख्ने ठाउँ, ती क्षेत्रहरूमा अझै बढी सचेत हुनुपर्छ भन्ने जस्तो विगत 10 वर्षदेखि पहिरो नगएको क्षेत्रमा पनि पहिरो जान सक्छ। त्यसैले चाहिँ यी क्षेत्रहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। अब यदि भनौँ न, यदि चाहिँ कुनै कुनै स्थानहरूमा चाहिँ पालिकाले आफै वर्गीकरण गरेको हुन्छ कुन क्षेत्र चाहिँ कुन प्रकोपको बढी जोखिम भएको क्षेत्र भनेर, यदि त्यो वर्गीकरण गरेको अवस्था छ भने चाहिँ आफू बसेको ठाउँ चाहिँ कतिको जोखिमयुक्त क्षेत्र छ त, कुन प्रकोपको जोखिमयुक्त क्षेत्रमा छु भनेर त्यसको एनालाइसिस गरेर त्यसबाट बच्नको लागि हामीले के गर्ने हो त भनेर आफैले नै यो पूर्व तयारी चाहिँ आवश्यक हुन्छ। विशेष गरी सर्वप्रथम त म के भन्छु भने हामी मनसुन सिजन होइन, धेरैजसो नेपालमा जल तथा मौसमजन्य प्रकोपहरू कै कारणले क्षति हुने गर्छ र यो मनसुनमा औसतभन्दा बढी वर्षा हुन्छ भनेर जल तथा मौसम विज्ञान विभागले निकालिरहेको परिप्रेक्ष्यमा चाहिँ हरेक दिन नियमित रूपमा जल तथा मौसम सम्बन्धी पूर्वानुमानहरू हेर्नुहोला, सुन्नुहोला, पढ्नुहोला र सोध्नुहोला होइन। हजुरहरूले चाहिँ मौसमको न्युज हेरेर मात्रै आफ्नो जुनसुकै योजना बनाउनु होला भन्न चाहन्छु। त्यस पछाडि यदि मौसमको न्युज अनुसार चाहिँ एकदम भारी वर्षाको सम्भावना छ, अब चाहिँ मनसुन एक्टिभ हुने सम्भावना छ, हाम्रा बुलेटिनहरूले त्यस्तो कुराहरू भन्छ भने आफू बसेको क्षेत्र चाहिँ जोखिमयुक्त छ कि छैन त होइन, आफू बसेको क्षेत्र चाहिँ उहाँहरूलाई चाहिँ लङ टर्म एक्सपिरियन्सको आधारमा पनि, अनुभवको आधारमा पनि परिवारलाई चाहिँ यो क्षेत्रमा चाहिँ यति पानी पर्यो भने यस्तो खालको बाढी आउँछ अथवा यस्तो खालको चाहिँ पहिरोको सम्भावना छ है, मेरो घर नजिकै चाहिँ चिरा परेको ठाउँहरू छ, म पनि जोखिममा छु भनेर आफैले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यसमा पूर्व तयारी भनेको चाहिँ विभिन्न तहमा गर्नुपर्ने हुन्छ होइन। व्यक्तिगत तहमा पूर्व तयारी गर्दाखेरि मैले अघि भनेका कुराहरू मौसम सम्बन्धी समाचारहरू नियमित रूपमा सुन्ने, पढ्ने, हेर्ने र आफ्नो परिवारमा चाहिँ कस्ता किसिमका सदस्यहरू हुनुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्छ कि बालबच्चाहरू हुनुहुन्छ कि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ के जोखिम भइहाल्यो भने कुन चाहिँ सुरक्षित स्थान हो, मैले कहाँ लैजाने हो, उहाँहरूलाई कसरी सेफ बनाउने हो आफू र आफ्नो परिवारलाई भन्ने चाहिँ पारिवारिक तहले गर्नु पर्यो भने स्थानीय तहमा जानु पर्दाखेरि स्थानीय तहले मेरो स्थानीय तहभित्र रहेका ठाउँहरू चाहिँ कुन बढी जोखिमयुक्त छन्, कुन छैनन् र मेरो जनताहरूलाई बचाउनको लागि चाहिँ मैले कसरी तयारी गर्ने भनेर चाहिँ तयारी गर्नुपर्ने हुन्छ। यसरी चाहिँ सङ्घीय तहमा र प्रादेशिक हिसाबले पनि आफ्नो आफ्नो चाहिँ आफ्नो आफ्नो रोल अनुसारको पूर्व तयारी गर्नुपर्छ। छ, बागमती प्रदेशमा पनि वर्षाको सम्भावना छ, हल्कादेखि मध्यम वर्षा केही स्थानहरूमा र एक दुई स्थानमा त भारी वर्षा पनि हुनसक्छ। र हिजोको कुरा गर्ने हो भने पनि बागमती प्रदेशका होइन धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा मापन पनि भएको छ। विशेष गरी अब तपाईँले भनेको ठिक पनि हो, यहाँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने चाहिँ चट्याङको कारणले अत्याधिक नै मान्छेहरूको मृत्यु भएको देखिन्छ होइन। विशेष गरी अब यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने चाहिँ धेरै भिडियोहरू पनि छन्, त्यो अनुसार पनि हेर्नु होला। तर मैले भन्दाखेरि चाहिँ के भने अब यहाँको आफू बसेको ठाउँको चाहिँ मौसम कस्तो हुँदैछ होइन, कसरी चेन्ज हुँदैछ, अब मेघगर्जन चट्याङ गराउने किसिमको बादलहरू बनेको छ र सुरु भइसकेको छ भने तपाईँ जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भने पनि सम्भव भएसम्म आफ्नो घरभित्र जाने हो र घरभित्र रहँदाखेरि पनि जुन उपकरणहरूमा चाहिँ विद्युतीय प्रवाह हुँदैन ती उपकरणहरू चलाउने, अरू चाहिँ उपकरणहरू नचलाउने। जस्तो हामीले पानी छोयो, पानीबाट पनि विद्युत प्रवाह हुन्छ नि त होइन, अब पानी नछुने, ननुहाउने होइन, लुगासुगाहरू पनि नधुने, त्यस्तो टेलिफोन तारहरू नचलाउने, नछुने, अनि त्यस्तो जस्तो अब कपर प्लेटबाट चाहिँ जुन यो विद्युत प्रवाह हुन्छ, मुख्यतया भनेको विद्युतीय प्रवाह हुने चिजहरू चाहिँ नचलाउने हो घरभित्र हुनुहुन्छ भने। र अर्को चाहिँ हाम्रो प्र्याक्टिस के छ भने हामी रुख मुनि बस्छौँ नि त होइन, यदि घर सर नजिक छैन भने। तर के देखिएको छ भने हालसम्मको प्र्याक्टिस अनुसार जुन रुख चाहिँ अग्लो हुन्छ होइन, त्यही रुखमा चाहिँ चट्याङले हान्ने र त्यसले गर्दाखेरि कति मान्छेहरूको पनि मृत्यु हुने, इभन भेडाहरू पनि पोहोर साल 55वटा भेडाहरू मऱ्यो भन्ने जानकारी पाएको थिएँ मैले। हो त्यसरी चाहिँ त्यहाँ पनि त्यो पनि नगर्ने। र तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भने जुन हामीले छाता ओढिन्छ होइन, छाता पनि नओढ्ने कि नसमाउने भनौँ न, चाहिँ त्यहाँ चाहिँ फलामहरू त्यस्तो छ भने र हामी गाडीभित्र छौँ भने पनि केही पनि नचलाइकन बरु त्यो इन्स्ट्रुमेन्टहरू नछोइकन बस्ने, अनि सकेसम्म चाहिँ विद्युत प्रवाह नहोस् भनेर जुत्ता चप्पलहरू लगाउने होइन, त्यस्तो चिजहरू चाहिँ गर्नुपर्ने हुन्छ। ठिकै छ, म त मैले भन्ने त त्यही नै हो, नियमित रूपमा मौसम सम्बन्धी समाचारहरू हेर्नुहोस्, त्यो अनुसार योजना बनाउनुहोस्। सबैजनाको कलेक्टिभ इफोर्ट भयो भने मात्रै हामीले चाहिँ जल तथा मौसमजन्य प्रकोपहरूबाट हुने क्षति कम गर्न सकिन्छ। तपाईँ हामी सबैजनाको रोल हुन्छ होइन, यसले यो गरेन यसले यो गरेन भन्दा पनि हामी सबैजना जागरुक भएर कम्बाइन्डली गरौँ अनि चाहिँ क्षति न्यूनीकरण गर्न सकिन्छ भन्न चाहन्छु। मौसमको न्युज अनुसार चाहिँ आफ्नो योजना बनाउनुहोस् भन्न चाहन्छु।
यो गम्भीर विषयमा हामी छलफल गर्न बिहान बिहानै 8 बजेदेखि नै यो मिटिङ आयोजना गरेका थियौँ। म सबभन्दा पहिला कुरा यो कार्यसूची मैले एउटा कुरा नबुझेको के हो भन्दा द्विपक्षीय श्रम सम्झौता भएको मुलुक युएईमा वैदेशिक रोजगारीका लागि नेपाली घरेलु कामदार पठाउने सम्भावनाका सम्बन्धमा छलफल भनिएको छ। यहाँ के भयो भन्दा वनको बाघले भन्दा मनको बाघले खाएर लौ आजै निर्णय गर्ने हो कि भन्ने हिसाबमा आदरणीय मान्यज्यूहरूलाई जुन पर्यो त्यो होइन जस्तो मलाई लाग्छ। र हामी पनि जनप्रतिनिधि हौँ। यहाँ मान्यज्यूहरू आफआफ्नो क्षेत्रमा आफआफ्नो ठाउँबाट कसैले ठेक्का कसैले लिएको छैन। हामी पनि जनप्रतिनिधि हौँ। जनताको विषयमा जनता ठगिन हुन्न, होइन, जनतालाई दुःख दिन हुन्न भन्ने कुरो हामी पनि यहाँ ठेकदारको रूपमा अँध्यारा कोठा र उज्यालो कोठा भनेर जुन ठेकदारी प्रथा गर्न अब मान्यज्यू जानुभयो अहिले, के हो यो अँध्यारो कोठा भनेको? यत्रो बत्ती बलिरहेछ, बकाइदा चाहिँ सूचना दिएर बैठकमा बोलाइएछ, यहाँ कसले कसलाई चाहिँ अँध्यारो कोठामा चाहिँ गर्न खोजिएको, यो गम्भीर आपत्ति छ मेरो यसमा, होइन। मैले फेरि पनि भने वनको बाघले भन्दा मनको बाघले खाएको भन्ने मलाई लागेको छ। र अर्को कुरा, सुरक्षित, मर्यादित, व्यवस्थित गर्नको लागि हामी जति पनि जनप्रतिनिधि या मान्यज्यू या राष्ट्र सेवा कर्मचारीहरू लागेका छौँ, यसमा कुनै कसैको पनि दुई मत छैन। अर्को कुरा, यो विषयमा छलफलको लागि बोलाइएको बैठकमा एकदम अहिले भर्खरै निर्णय हुन खोज्या, आजै निर्णय गर्न खोज्या, त्यो तपाईहरूलाई मनको बाघले खानु भएन। तपाईँहरू आउनु पर्यो नि, मिटिङमा आउनु भएको छ, आफ्नो कुरा राख्नु भएको छ। त्यस कारणले मेरो यो विषयमा मान्यज्यूहरूलाई कसैले कसैलाई यो अँध्यारो कोठा र उज्यालो कोठाको आक्षेप लगाउने काम बन्द गरौँ। अर्को कुरा, यसभन्दा अगाडि 74 सालको समितिमा पनि म र एलपी मान्यज्यू, अमृता अग्रहरीज्यू हामी यहाँ छौँ। पहिलाको विमल श्रीवास्तव सभापति हुनुहुँदा सभापतिको नेतृत्वमा सम्बन्धित देशहरू भ्रमण गरेर आएर निर्देशन दिएको छ खुलाउने भनेर। त्यो बेलाको योभन्दा अगाडिको समितिले पनि अब के कारणले रोकियो थाहा छैन मलाई। त्यो भ्रमणमा म त थिइनँ, तर समितिमा छलफलमा हामी तिनजना मान्यज्यूहरू पनि थियौँ है। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा तपाईँहरूको एकदम यहाँ कोही काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, कोही एमालेबाट गर्नुभएको छ, कोही माओवादी गर्नुभएको छ, म समाजवादी पार्टीबाट गरेको छु, कोही जसपाबाट, कोही लोसपा, भनौँ न आफ्नो पार्टी छ, आफ्नो पार्टीमा छलफल पनि गर्नुपर्छ। यस्ता यो गम्भीर विषय छ। र हाम्रो विडम्बना के हो भने गरिब भइयो, गरिब देशमा जन्मियो। किनभने हामीले कामदारहरू विदेश पठाउनु पर्ने हाम्रो बाध्यता छ। अब यहाँ घाँटी सुक्ने गरी रमा मान्यज्यूले बोल्नुहुन्छ, यहाँ सरकारले तोकेको मिनिमम वेजेस पनि नेपालमा पाएको छैन, 5000 6000मा चाहिँ कामदार लगाइयो भनिएको छ। यो युएई र चाहिँ नेपाल सरकार श्रम मन्त्रालयमा भएकोमा कमसेकम कम्तीमा 400 युएस डलर त तोकेको छ नि त, होइन? त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा आजै हतार गरेर गर्नुपर्ने छैन। आदरणीय मान्यज्यूहरूले भने जस्तै छलफल गरौँ, आफूलाई लागेका जिज्ञासाहरू राखौँ, हामी क्लियर हौँ। यहाँ कसैले कसैलाई धम्क्याउने होइन, मेरो चाहिँ असहमति छ, म सही गर्दिनँ, सही सबैले गर्ने हो, तर क्लियर भएर सबैको चित्त बुझ्नु पर्यो, सबै क्लियर हुनु पर्यो। यसरी चाहिँ समितिमा आएर धम्काएर म चाहिँ यसको चाहिँ not of decision, यसो होइन मान्यज्यूहरू। हामी एक घरका परिवार हौँ, हामी सबै मिलेर के के कुरामा चित्त बुझेको छैन, होइन, हामी सबैलाई चित्त बुझेको छैन, यो हामीबाट हुँदैन भनेर पठाइदिउँ। तर यो आफू हिरो हुने नाममा मेरो नोट अफ डिसिजन यो गर्न जरुरी छैन। यो समितिमा हामी एक घरका परिवार हौँ, मेरो एकदम अनुरोध छ। र अर्को कुरा, अब यो यति कुरा गरिसकेपछि म यो तपाईँहरूको एमओयुको विषयमा अलिकति एकदम क्लियर हुन चाहन्छु सचिवज्यू र कानुन मन्त्रालयका। यो धारा 8मा लागत संरचनाको विषयमा पक्षहरू यस परियोजना अन्तर्गत युएईमा कामदारहरूको भर्ती र नियुक्तिका लागि अधिकतम 1000 अमेरिकी डलर तोक्न र कामदारहरूबाट कुनै पनि शुल्क नलिने प्रतिबद्धता जनाउँदै संरचित ढाँचा स्थापना गर्न सहमत गर्दछौँ भन्ने कुरो भएको छ। सचिवज्यू, यो $1000 रोजगारदाताले दिने हो कि कामदारले दिने हो? तर फेरि पछि कामदारबाट कुनै शुल्क नलिने पनि भनिएको छ। यस विषयमा क्लियर हुन जरुरी छ। अर्को गम्भीर कुरो यहाँ यो चाहिने घरेलु कामदार भर्ती कार्यालयहरूको कामको इजाजत पत्र र नियमन सम्बन्धी भनेर चाहिने एउटा चाहिने त्यो अर्को फेरि अर्को कागज छ। यसमा के भनिएको छ भने लागतको विषयमा नेपाली घरेलु कामदारहरूको भर्ती र नियुक्तिमा निम्न लागतहरू समावेश छन्। उत्पत्तिको देश नेपाल, राहदानी शुल्क कसले? कामदारले तिर्नुपर्ने। योग्यताको प्रमाणपत्र कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। चिकित्सा यो डाक्टर जो मेडिकल टेस्ट गर्छ त्यो कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। गन्तव्य देशको चाहिँ देशमा गइसकेपछि भर्ती शुल्क कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। भिसा, प्रवेश भिसा र प्रशोधन खर्च कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। स्वास्थ्य बिमा कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। कामदार सुरक्षा कार्यक्रम बिमा कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। हवाई भाडा कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। अनि नेपाल सरकारको चाहिँ फ्री भिसा फ्री टिकटको नियम हो नि। अनि तपाईँहरूले यस्तो कागज चाहिँ समितिमा लिएर आउने, सबै कामदारले तिर्ने, कसरी हुन्छ यो? यो केमा सही गर्नु तपाईँहरू? कामदारले एक रुपियाँ पनि नतिर्कन जान पाउनुपर्छ। फ्री भिसा फ्री टिकट हो यो। नेपाल सरकारले नियम जाने फ्री भिसा फ्री टिकट लगाउने, अनि सबै शुल्क जति कामदारबाट नेपाली गरिबहरूबाट लिने, यो यसमा मेरो गम्भीर आपत्ति छ। कुरो बुझ्दैन? मन्त्रालय दुईटा सरकारको बिचमा सम्झौता भएको छ, यो हामीलाई उपलब्ध हो कागजमा, सबै कामदारले तिर्ने। मलेसियामा फ्री भिसा फ्री टिकटमा एयरपोर्टमा तपाईँ बारा जिल्ला, म बारा जिल्लाको मान्ने हो, बारा जिल्लाबाट काठमाडौँ आएको बस भाडा समेत रोजगारदाताले तिर्छ मलेसिया जाँदा फ्री भिसा फ्री टिकटमा। तपाईँको मेडिकल खर्च उसले तिर्छ। काठमाडौँ आएर 2 दिन बस्नु पऱ्यो भने होटलको खर्च रोजगारदाताले तिर्छ। कुनै पनि शुल्क के अरे स्वास्थ्य यो मेडिकल पनि रोजगारदाताले तिर्छ। अनि तपाईँहरू घरेलु कामदार पठाउने, यो जम्मै शुल्क चाहिने कामदारहरूले तिर्ने, यो गम्भीर आपत्ति छ। यो चाहिने तपाईँहरूले हेर्नुहोला, यो गम्भीर आपत्ति छ। र अर्को कुरा, म एकपटक श्रम मन्त्री पनि होइन, मसँग पेपर छ होइन, म एउटा कुरो के भन्न चाहन्छु तपाईँहरूलाई भन्दा, म पनि श्रम मन्त्री भइसकेका मान्छे। यो के हो भन्दाखेरि घरेलु कामदार भन्ने बित्तिकै यहाँ मान्यज्यूहरूले अघि उठाए जस्तै जुन मुस्लिम कन्ट्री भनौँ न, साउदी अरब, दुबई, कतार, यसमा चाहिँ नि अलि अप्ठ्यारो छ भन्ने कुरो तपाईँ हामी सबैले बुझेका छौँ। त्यस कारणले गर्दा कामदारहरूलाई होस्टलमा राख्ने, जाने आउने यातायात व्यवस्था गरेर घरेलु घरमा काम गरे पनि बस्न चाहिने होस्टलमा हुनुपर्ने यावत यो चाहिने छ। तर यो लागतको विषयमा परिशिष्ट घमा छ है सचिवज्यू, यो लागतको विषयमा सबै कुरो कामदारले तिर्ने अनि $1000 उताबाट पनि ल्याउने, यो जम्मै लुड्याउने कुरो मात्रै भयो यहाँ, लुड्याउने कुरो मात्रै भयो यहाँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ गम्भीर कुरो छ। र अर्को कुरा, यो विषयमा सभापतिज्यू मान्यज्यूहरूलाई मेरो अनुरोध के हो भन्दा यो भिजिट भिसाको विषयमा अहिले गम्भीर रूपमा भनौँ न यत्रो दिनदेखि 13 गतेदेखि सदन चाहिँ अवरुद्ध छ। यो भिजिट भिसाको मेन कारण भनेको यो घरेलु कामदारको विषयमा आज महिला दिदीबहिनीहरू भिजिटमा यानि कि सेटिङमा जानु पर्यो भने 2 लाख 3 लाख तिरेर जानुपर्छ भने पुरुषले 20,000देखि 50,000 तिरे हुन्छ। अनि महिला दिदीबहिनी असुरक्षित पनि हुने, महिला दिदीबहिनीहरूको जे पनि हुन सक्ने विदेशमा जाँदा। अनि यो चिजलाई हामीले हेरेर बुझेर राम्रोसँग विज्ञहरूसँग छलफल गरेर पार्टीसँग पनि के के लिनुपर्छ, तर यो वर्षौँ दिन लम्ब्याएर यो 64-65 सालदेखि भन्दा 73 सालदेखि होइन, यो 64-65 सालदेखि चाहिँ तत्कालीन बेलामा प्रभु शाह मान्यज्यू सभापति हुँदाखेरि रोकेको काम हो। त्यस कारणले गर्दा आज हजारमा होइन लाखौँ महिला दिदीबहिनीहरू विदेशमा छन्, असुरक्षित रूपमा भिजिट भिसाको रूपमा भनौँ न, यहाँबाट दिल्ली गएका छन् बसमा चढेर, बम्बई गएका छन्, कहाँ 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 हुँदै गएको छ। यस कारणले मेरो विनम्र अनुरोध मान्यज्यूहरूलाई के हो भन्दा यहाँ एकदम चाहिँ वनको बाघले भन्दा वनको आजै यो बैठक छलफलको लागि बैठक बोलाउँदा आजै निर्णय गरौँ न, निर्णय कसले गर्ने भनेको छ? छलफल गर्ने हो नि, आफूलाई लागेको कुरा भन्ने हो। मैले भने नि यो तपाईँहरूको यो मन्त्र दुईटा चाहिँ युए र नेपाल सरकारको सम्झौतामा तपाईँहरू फ्री भिसा फ्री टिकट पनि भन्ने मन्त्रालयले, अनि सबै कामदारले बेहोर्ने गरी के सही गरे आयो? यो चाहिँ गम्भीर आपत्ति छ, यो बारेमा क्लियर हुन पाऊँ। धन्यवाद।
कुनै चाहिँ आश्चर्यजनक कुरा होइन, किनभने कि आजको मिटिङ बडा गम्भीर मिटिङ थियो। किनभने कि कुनै पनि देश हो, त्यो देशको नागरिकको लागि जननी र जन्मभूमि सर्वोपरि हुन्छ। र आज हामी जुन किसिमको जुन एजेन्डामा हामी चाहिँ छलफल गरिरहेका छौँ त्यो नेपालको अस्तित्वसँग जोडिएको विषय हो, किनभने महिलाको विषय हो। महिलालाई अरू देशमा हामीले पठाउँदा त्यहाँ महिलाहरूको कुन किसिमको स्थिति हुन्छ, सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा अहिले यो नयाँ चाहिँ हामी छलफल गरेको होइन। विगतदेखि हाम्रो चाहिँ भाइ मान्य कृष्णजीले अहिले भनिसक्नु भएको छ, हामी यो दोस्रो कालमा चाहिँ चलिरहेछौँ यो समितिमा। यो विषयमा धेरै कुराहरू चाहिँ हामी छलफल गरिसकेका छौँ। त्यही छलफलको क्रममा कहिले पनि सकारात्मक मेसेज चाहिँ विदेशबाट हामी सुन्न पाएनौँ महिलाको विषयमा। जहिले पनि नकारात्मक विषय नै हामी सुन्दै आएका थियौँ, जसले गर्दा 76 कि 77 समथिङ याद छैन, नोट गरेको यहाँ त छैन, तर हाम्रो चाहिँ यो समितिको एउटा टिम पनि गएको थियो। त्यो टिम चाहिँ गएर त्यहाँ चाहिँ भिजिट गर्यो। भिजिट गरेर आएपछि त्यो समथिङ उहाँहरूको मेसेज पनि ठिकै थियो कि होइन पठाउनु पर्छ, जे भयो भयो, अब यस्तो हुँदैन भन्ने किसिमको त्यहाँ चाहिँ वातावरण बनेको छ। तर त्यसमा चाहिँ धन्यवाद छ हाम्रो समितिको पहिलादेखिको अहिलेका सदस्यहरू, पहिला पनि सदस्यहरू सकारात्मक थिए र आज पनि जति हामी सदस्यहरू छौँ सबै सकारात्मक छौँ कि हाम्रा देश नेपाल गरिब हो, देश मात्र फेरि गरिब हो, यहाँको नेतृत्वपन्थीका व्यक्तित्वहरू निर्णयकर्ताहरू गरिब छैनन्, यो पनि म भन्न चाहन्छु। देश दिन प्रतिदिन गरिब भइरहेको छ, व्यक्तिहरू दिन प्रतिदिन चाहिँ बलियो र मोटाइरहेका छन्, त्यो पनि पर्दा छैन, ओपन भइसकेको छ। जसले गर्दा म यसमा चाहिँ एजेन्डाभन्दा बाहिर जान चाहन्न, एजेन्डैमा रहेर म कुरा गर्न चाहन्छु। त्यति बेला हाम्रो समितिले के निर्णय गर्यो भने कि ठिक छ, सबै वातावरण ठिक छ भने त पठाउनु पर्छ, किनभने आखिर त महिलाहरू कतै न कतै कुनै न कुनै बाटो समातेर गएका छन्, किनभने हाम्रो देशमा बेरोजगारी छ, जसले गर्दा नगई चाहिँ समस्याको समाधान हामी देखेनौँ। तर त्यसको लागि हामीले के गर्नु पर्यो भने कि महिलाहरूलाई एकैचोटि घरमा काम गरेका महिलालाई तुरन्तै चाहिँ निकालेर अनि बाध्यतावश चाहिँ विदेशमा खोजेको अवस्थामा हामी नपठाउँ, त्यस्ता महिलाहरूलाई राज्यले प्रशिक्षित गर्नु पर्यो। हामी चाहिँ अरू देशमा पनि अनुगमन गर्न गयौँ, बङ्गलादेशमा पनि गयौँ, बङ्गलादेशमा पनि त्यही किसिमको चाहिँ महिलाहरूलाई प्रशिक्षित गरेर नै विदेश पठाउने चाहिँ चलन हामी पायौँ। त्यही किसिमको हाम्रो सोच भएको थियो कि हामी चाहिँ राज्यसँग यो सब कुरा राखेर महिलाहरूलाई पहिला प्रशिक्षित गरौँ, उसले चाहिँ जुन देशमा जान्छ कमसेकम आत्मसुरक्षा गर्न गरोस्, आफ्नो आत्मरक्षा गर्न सकोस् भन्ने किसिमको कमसेकम उसलाई प्रशिक्षित हुनैपर्छ भन्ने किसिमको हाम्रो निष्कर्ष निस्क्यो। तर पहल गर्दा पनि आजसम्म चाहिँ त्यो महिलाहरूलाई प्रशिक्षण दिने कार्य चाहिँ यहाँ हामी गराउन सकेनौँ यो देशमा। र आम तौरमा जथाभावी कोही इन्डियाको बाटो, कोही कताको बाटो, कोही अब म न भनौँ किनभने कि यहाँ कुरा आइसकेछ, सदनको पीडा पनि यहाँ मान्छेहरू पोखेर विवाद पनि बनाए, सदनमा बोल्ने कुराहरू पनि यस्तो ठाउँमा चाहिँ उठाइयो। त्यो सदनमा बोल्न नपाएको पीडा हो, मेरो विरोध होइन, त्यो पीडा हो जुन चाहिँ यहाँ उहाँले पोख्नुभयो, नभन्नुपर्ने। तर विषयवस्तु कतै न कतै मनबाट म बोल्दैछु, कतै न कतै त्यो विषयवस्तु पनि श्रमिकसँग छुइएकै विषय हो, नचाहिने कुरा पनि होइन, त्यो पनि म भन्न चाहन्छु। त्यो विषयवस्तुमै हो, यसलाई नकारात्मक लिनु हुँदैन हाम्रो साथीहरू हामी लगायतले। जसले गर्दा म के भन्न चाहन्छु यो विषयमा कि साथीहरू, म धेरै धेरै लामो गर्छु भने त 1 घन्टा लाग्छ, उता नजाउँ, अझ धेरै मान्यजीहरू छन्। म यसमा यही भन्न चाहन्छु कि बाहिर पठाउन आवश्यक छ, किनभने यसलाई रोक्न चाहे पनि रोक्न सकिन्न, किनभने हाम्रो देशमा को जुन स्थिति छ, रोकेर कसैको घर यहाँ चल्नेवाला स्थिति छैन, जानै पर्छ। महिला नगइकन यो देशको चाहिँ नागरिकको घर परिवार पनि सुरक्षित हुँदैन, महिला एउटा जिम्मेदार हुन्छ। मैले चाहिँ यो एजेन्डाको बाहिर पनि एक शब्द बोल्न चाहन्छु। म यो पनि भन्छु कि जहिले पनि नेपालको गृह मन्त्रालय विवादित चाहिँ मैले सुन्दै आएको छु, तर म के आग्रह गर्दैछु यो देशसँग कि महिला गृहमन्त्री भयो भने यो देशको समस्याको समाधान हुन्छ, यो हुनुपर्छ भन्ने यो मेरो चाहिँ हार्दिक चाहिँ माग हो यो देशसँग। जसले गर्दा म के भन्न चाहन्छु कि अहिले चाहिँ यो विषयवस्तुमा हामीले चाहिँ गम्भीरता देखाउनै पर्छ। तर चाहिँ अब सबै यहाँ मान्यज्यूहरू बस्दा सबै कुनै न कुनै पार्टीसँग रिलेटेड हुनुहुन्छ, जसले गर्दा यत्रो ठुलो चाहिँ गम्भीर निर्णय हामी चाहिँ हतार हतारमा नगरेर कमसे कम आफ्नो पार्टीका केही नभए संसदीय दलका साथीहरूसँग बसेर चाहिँ छलफल गरेर अनि मात्र चाहिँ हामी निर्णयमा पुगौँ भन्ने मेरो पनि अनि साथीहरू।
र विशेष गरी महिलासँग जोडिएको हुनाले यो बढी नै संवेदनशील छ भन्ने कुरा भएर नै हामी पटक पटक यो विषयमा छलफल गरिराखेका छौँ। धेरै कुराहरू यहाँ मान्यज्यूहरूले राखिसक्नु भएको छ र म राखेका कुराहरूलाई दोहोऱ्याउन चाहदिनँ। हामीलाई थाहा छ हाम्रो मुलुक, हामी धेरै पटक भनिराखेका छौँ, यो भन्दाखेरि हामीलाई पीडा पनि हुन्छ। हामी गरिब छौँ, हाम्रो मुलुक सायद गरिब भएरै होला, गरिब किन भयो भन्ने पनि हामीलाई थाहा छ र हामी बाध्यतामा छौँ कि बाहिर जान पर्ने, र त्यसमा पनि हामी महिलाहरू, हामी महिला जाने विषयमा संवेदनशील हुनैपर्छ, राज्य संवेदनशील हुनैपर्छ। राज्य भनेको को भनेपछि हामी नै हौँला नि त, कानुन बनाउने ठाउँमा हामी नै छौँ, सरकार भने पनि हामी नै हौँला। त्यसो हुँदाखेरि सरकारले कानुन बनाउने सन्दर्भमा धेरै विषयवस्तु, धेरै यो कानुनका सन्दर्भमा धेरै विषयवस्तुहरूलाई हेरेर मध्यनजर गरेर नै यो विषयलाई यो पाइलट प्रोजेक्टको रूपमा यसलाई हामी रोक्न पनि सक्दैनौँ र यसलाई हामी पठाउनको निमित्त कसरी व्यवस्थित गर्न सकिन्छ र कसरी यसलाई झन् मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालय लगायत सरकार र यो समिति पनि गम्भीर हुनुपर्छ र भएकै छ र त्यो विषयमा गम्भीर हुनुपर्छ भनेर नै यो बैठक आयोजना गरेको होला भन्ने मलाई लाग्छ। मलाई लागेको कुरा पनि कहाँनिर हो भनेपछि यो विषयमा थोरै चाहिँ के हो भने अस्तिको योभन्दा अगाडिको बैठक बसिरहँदाखेरि हामीले सम्बन्धित मन्त्रालयसँग पनि हामी बसेका थियौँ। त्यो बेलामा सम्बन्धित मन्त्रालय परराष्ट्र सचिवज्यू लगायत यहाँ आउनुभएको थियो। उहाँहरूले कुरा राख्दै गर्दाखेरि पनि कतिपय विषयवस्तुमा हामी त्यसमा क्लियर भएकै छौँ र यसलाई नपठाउने भन्दा पनि पठाउने र पठाउने हुँदाखेरि कतिपय नआएका विषयवस्तु र सम्बोधन नभएको र यो अहिलेको कार्यविधिले खुलाउन नसकेको कुराहरूलाई अझ थप छलफल गरेर पठाउने भन्ने विषय भएको थियो, विषय यहाँ राखिएको थियो र सम्बन्धित यो कानुन विदहरूसँग र विज्ञहरूसँग र साथसाथै यो हाम्रो विज्ञहरूसँग छलफल गरेर टुङ्ग्याउने भन्ने विषय भएको थियो र यसमा हाम्रो जुन आन्तरिक रूपमा अलिक छलफल पनि गर्नुपर्छ भन्ने थियो, त्यसमा चाहिँ अलिकति हामीले गरेनौँ कि भन्ने कुरा चाहिँ यो चाहिँ फेरि सत्य हो। र त्यसो भन्दै गर्दाखेरि यो टुङ्ग्याउने चाहिँ कहिले त फेरि यो पनि हामीप्रति क्वेसन त छ नि त। सधैँभरि हामी समस्या मात्र देखाउने, समस्या मात्र उजागर गरिरहने, तर हल चाहिँ कसले गर्ने त? मेरो पनि क्वेसन चाहिँ त्यहाँनिर हो, हल चाहिँ कसले गर्ने त? हल त फेरि यही समितिले गर्ने होला। यो आजभन्दा अगाडिको समितिले रोक्यो भन्ने पनि कुरा छ, त्यो रोक्यो किन? त्यसको विषयमा पनि छलफल हुनु पर्यो। र अर्को रोक्दै गर्दाखेरि फेरि रोकेर मात्र यो समस्या समाधान हुन्छ त? हाम्रा दिदीबहिनीहरू त रातो दिन गइराख्नु भएको छ, यो रोकिने क्रम पनि छैन। हामीले ढोका थुनिरहँदाखेरि झ्यालबाट गइरहेको अवस्था छ, चोर बाटोहरूबाट गइरहेको अवस्था छ, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। त्यसो हुँदाखेरि यो रोक्ने भन्ने कुरा चाहिँ हुँदैन। र यसलाई सधैँभरि फेरि यो समिति बन्धक बन्या जस्तो होइन, समितिले चाहिँ पास गर्न नसकेको, समितिले निर्णय गर्न नसकेको भन्ने जस्तो बनाएर अब यसलाई व्यवस्थित बनाएर लिएर जाने कुरा सही छ, त्यो जायज छ, तर फेरि रोकिराख्ने भन्ने कुरा चाहिँ यो चाहिँ ठिक चाहिँ फेरि होइन। बरु यसलाई एक हप्ताको समय दिने हो कि 2-3 दिनको समय दिने हो कि यसलाई बरु व्यापक छलफल गरौँ। यही समितिभित्र हामी सबैको उद्देश्य भनेको त हामीले त समस्यालाई समाधान गर्ने हो र यो अन्याय र अत्याचारको सञ्जालभित्र, जालोभित्र जुन खालको चाहिँ एउटा जालो छ त्यसलाई चाहिँ हामीले चिर्दै फेरि पनि एउटा सुव्यवस्थित ढङ्गबाट हामीले महिला दिदीबहिनीहरूलाई सबै हिसाबले सुरक्षित गराएर हामीले पठाउने कुरा र कानुनको दायरामा ढोका खोल्ने कुरा, यो राज्यलाई नै फाइदा हुने कुरा। आखिर अहिले त राज्य पनि त घाटामा छ नि त यो कुराले। आखिर त राज्यलाई राजस्व कमी भइराखेको छ, राजस्वमा घाटा भइराखेको छ, एकातिर महिला जाने क्रम पनि रोकिराखेको छैन, महिला दिदीबहिनीहरूले दुःख पाइराख्नु भएको छ भनेपछि हामी रोक्ने भन्ने कुरा चाहिँ हुँदैन। कि त भनेदेखि हामीले यहीँ रोजगार दिन सक्नु पर्यो, होइन भनेपछि हामीले सुरक्षित कसरी हुन्छ त्यो कुरामा त हामी सबैजना गम्भीर छौँ। त्यसो हुँदाखेरि हामीले त्यो गम्भीरतालाई बुझेर यो रोक्ने भन्ने भन्दा पनि बरु 2-3 दिन, मैले अघि नै पनि भने 2-3 दिन हामीले समय लिने हो कि एक हप्ताभित्र समय लिने हो कि बरु आज हामीले सकिन्न भने बरु व्यापक छलफल गरौँ। व्यापक छलफल गरेर हामीले यो कुरालाई चाहिँ एउटा निर्णयमा चाहिँ पुर्याउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। मैले यति।
उसो हुने भन्ने पनि प्रस्तुत भयो र मिडिया आज अलिक बढी भएको हुनाले यहाँ स्टन्ट पनि गरियो के के। अब मिडियामा बोल्ने नै साथीहरू यहाँ बोल्नु पर्दैन थियो, त्यही पनि अब अलिक रसाकसी भयो। अब त्यो युट्युबमा आउँछ होला है, श्रम समितिको रसाकसी भन्ने या के के आउला, त्यसबाट पनि रमाइलो गरौँ हामी। अथवा विषय अब गम्भीरताको विषय यहाँ उठेकै छ, आएकै छ। म यो विषयमा धेरै विषय नराखिकन केही विषय म जोड्न चाहन्छु। अब यो घरेलु कामदारको अलिअलि इतिहासहरू पनि अलिअलि छेलक छेलक आयो, म त्यता गएर समय खर्चिन्न। तर केही विषय चाहिँ के छ भने मूल कुरा चाहिँ को चाहिँ घरेलु कामदार गइरहेछ त आज, त्यो विषय त यो समितिले जान्नु पर्यो, मन्त्रालयहरूले जान्नु पर्यो क्या, को गइरहेछ, मिडियाले पनि जान्नु पर्यो, दुनियाँ नेपाली नागरिकले जान्नु पर्यो। एउटा महत्त्वपूर्ण विषय, को गइरहेछ आज घरेलु कामदारमा, को गइरहेछ? तपाईँ हामी गएका छौँ, सचिवज्यू तपाईँ जानुभएको छ, तपाईँको परिवार गएको छ, छोराछोरी गएको छ, छैन नि त। तर को गएको छ? नेपालीहरू गएको छ नि। को नेपाली गएको छ? आर्थिक रूपले विपन्न, पारिवारिक समस्या छ, घर परिवारप्रति जिम्मेवार हुन चाहन्छ, छोराछोरीले शिक्षा दिन चाहन्छ, तर समस्या छैन। हामी यही संसदको समितिमा हामी कुरा गर्दै छैनौँ। नेपाली महिलाहरूले 6000 रुपियाँमा काम लगाइराखेको इन्डस्ट्रीहरूमा मान्यज्यूहरूले भेट्नु भएको छ। त्यो 6000 मात्रै पाउने महिलाहरू 6,000मा जीवन चल्छ त आजको दिनमा, आजको महँगीमा चल्दैन नि। त्यस कारण हामीले पठाएको होइन नि त, त्यो हामीले पठायौँ, बन्द छ हामीले त गरेको। हामीले कहिले बन्द गरेछौँ भने 2072 सालमा बन्द गर्यौँ। 72 सालमा बन्द गरेको विषय किन यहाँ छलफल हुँदैछ भन्दाखेरि बन्द हामीले गऱ्यौँ, जान छोडेको छैन। विभिन्न ढङ्गले कुरा चाहिँ आउँछ, यसो सुन्दा क्रान्तिकारी जस्तो हो कि हो कि जस्तो, मिलेको मिलेको जस्तो कुरा पनि प्रस्तुत गर्छौँ, तर अन्तिममा रोक्ने नै कुरा गर्छौँ। फेरि किन रोकिएको होला म बुझ्दिनँ, तर त्यो हामीले आज रोक्दा कसले उडाइरहेछ भन्ने पनि यहाँ भन्छौँ। बेचियो, यो गर्यो, कसले गर्यो? दलालले गर्यो, बिचौलाले गर्यो, त्यो गर्यो पनि यी भन्छौँ। अनि त्यो किन भइरहेछ भन्दा त हामीले रोकेको कारणले त्यो भएको छ नि। अनि दलाल बिचौलियाले गर्यो, बेच्यो, मिलेन, ठुल्ठुलो कुरा गर्यो, अनि जिम्मेवार हुने को? त्यसलाई त्यो पठाउन नदिने, दलाल र बिचौलियाको चङ्गुलबाट निकालेर नेपाली कामदार, घरेलु कामदारहरू सुरक्षित जानु पाउने वातावरण कसले बनाउँछ? कुरा यता गर्ने, कुरा एउटा गरिदियो, फेरि उता छेक्दैन कुरा गरिरहेको छ। यो खालको अभिव्यक्तिहरू यहाँ प्रस्तुत भएकै छ। यो मान्यज्यूहरूले बुझ्नु भएको छ, मन्त्रालयको साथीहरूले बुझ्नु भएको छ। त्यस कारण यो विषयमा गम्भीर हो। हामी के हो, हामी कसका निम्ति निर्णय गर्न खोज्दैछौँ? हामी अहिले रोक्ने निर्णय गर्नु भनेको त अब सम्बन्धित विषय अब यहाँ धेरै म भन्दिनँ। हामी रोक्छौँ रोक्दैनौँ म जान्दिनँ। छलफलले कतातिर जाला त्यो समयले निर्धारण गर्ला। साथीहरू एक्लै यहाँ निर्णय गर्न सकिरहनु भएको छैन। दलको कुरा चाहियो, ठिक छ, चाहियो नि त, कुरा गरौँला, छलफल गरौँला, कुन दलले रोक्छ, किन रोक्छ त्यो पनि बुझौँला, त्यस बेला पनि छलफल गर्नुपर्छ। यो कुरा राम्रै आएको छ। त्यसो भएको हुनाले म अहिले योसँग सम्बन्धित जोडिएको विषय चाहिँ के हो भने आज जुन सङ्ख्यामा हामीसँग तथ्याङ्क छ, कसको पालामा कति गयो भन्ने तथ्याङ्क छ, म तथ्याङ्क चाहियो भने यहाँ भनिदिन्छु। तथ्याङ्क छ हामीसँग, कुन गृहमन्त्री हुँदा कति मान्छे गए सबैलाई थाहा छ। त्यसमा सबभन्दा ठुलो हिस्सा घरेलु कामदारकै छ। त्यसो भएको हुनाले हामी कुरा गर्ने र अल्मलाउने भन्दा पनि व्यवस्थित गर्ने विषय त महत्त्वपूर्ण हो नि त। कसरी व्यवस्थित हुन्छ त्यता छलफल गरौँ। यो समितिले के गर्दा भिजिट भिसा रोकिन्छ, घरेलु कामदारलाई सुरक्षित गर्न सकिन्छ, हामीले पठाउन खोजेको मान्छेको सोसल सेक्युरिटी हुन्छ, यो विषयतिर हाम्रो ध्यान जाओस्। म यो कुरा भन्न चाहन्छु। यसमा मैले अलिकति एउटा विषय मैले राख्नुपर्ने विषय चाहिँ कानुन मन्त्रालयका साथीहरू सचिवज्यूलाई, सचिवज्यू तपाईँलाई मैले ध्यान आकर्षण गर्न खोजेको विषय, हामी विभिन्न ढङ्गले छलफल गर्छौँ अनि एउटा मन्त्रालयले छलफल गर्छ, अर्कोले रोक्ने, अर्को मन्त्रालयले अर्को रोक्ने, अनि त्यो छलफल अर्ध पुऱ्याइदिने क्या, होइन उता लानुपर्छ उता लानुपर्छ भन्ने विषयलाई मैले तपाईँको ध्यान आकर्षण गर्न खोजेको। मैले यो विषयमा मैले 2076 साल 11 16 17 मा एउटा निर्देशन आएको छ, त्यो श्रम मन्त्रालयले गएको छ, त्यो श्रम मन्त्रालयको कपी तपाईँहरू सबैसँग छ। त्यतिखेर हामीले के, त्यतिखेर किन यो निर्देशन जारी भयो त भन्दाखेरि त्यतिखेर यो श्रम समितिका सभापति विमल श्रीवास्तवको नेतृत्वमा यहाँ मान्यहरू के हुनुहुन्छ, उहाँहरू घरेलु कामदार पठाउन सकिन्छ कि सकिँदैन अध्ययन गरौँ, अध्ययन गर्नुभयो, बुझ्नुभयो, दुई चारवटा देश घुम्नुभयो, त्यसको रिपोर्ट आयो, रिपोर्टमाथि छलफल भयो। हामीले अब मान्यहरू पनि अरू पनि हुनुहुन्थे, महिला अधिकारवादीसँग कुरा भयो, अनि धेरै छलफल गरिसकेपछि त्यतिखेर त्यति मात्र होइन, उहाँको राजदूतहरूसँग सल्लाह भयो, परराष्ट्र मन्त्रालयका कर्मचारीसँग सल्लाह भयो। त्यस पछाडि हामीले कम्तीमा 6 बुँदे राखेर आगामी दिनमा देखाएको अवस्थाहरू पुरा गरेका मुलुकमा घरेलु कामदार पठाउन सकिने भनेर त्यो बेला नै यो देखाएको विषयहरू चाहिँ हुनु पर्यो। देखाएको विषय के के हुनु पर्यो भन्दाखेरि द्विपक्षीय श्रम सम्झौता भएको देश हुनु पर्यो, अहिले युएमा भएको छ त्यस्तो देश हुनु पर्यो जहाँ द्विपक्षीय श्रम सम्झौता छैन त्यहाँ नगर्ने भन्यो होइन। अनि बलियो र प्रभावकारी द्विपक्षीय संयन्त्र भएको हुनु पर्यो। यो धेरै विषयमध्ये मैले छोटो भने त्यो मुलुकमा जाँदा सम्बन्धित मुलुकको परम्परा, संस्कार, संस्कृतिको बारेमा आधारभूत ज्ञान प्राप्त गरेको मान्छे मात्रै जान पाउन् हो। अनि सेवा र शर्त, सुरक्षा, कार्य वातावरण, सुविधामा भेदभाव नभएको होस्, यी तमाम विषयहरू लेखेर त्यो बेला यो यस्तै छलफल भएको थियो। यो लेभलकै यस्तै यस्तै अलिकति त्यो बेला स्टन्टबाजी थिएन, आजको जस्तो स्टन्टबाजी थिएन।
अहिले जस्तो
आज जे स्टन्टबाजी हुन्थ्यो स्टन्टबाजी नभएको छलफल, तर छलफल योभन्दा लामो चल्यो। लामो छलफल भएपछि 6 बुँदे हामीले त्यो बेला 6 बुँदे निर्देशन जारी गर्यौँ। त्यो निर्देशन चाहिँ कहिले कानुन मन्त्रालय पाएन भन्छ, कहिले श्रम मन्त्रालयले हरायो भन्छ, कहिले यहाँ मागिरहेको हुन्छ, अनि त्यही बैठक फेरि राखेको छ, राखेको छ, राखेको छ। यो बैठक तपाईँहरूले यो श्रम मन्त्रालय र कानुन मन्त्रालयको माग बमोजिम छलफल चलिरहेको छ।
यो समितिकैमा भएको
यो समिति, यही समिति भएको छ।
समितिले गरेको हामीले
यो समितिले 2076 11 16 17मा निर्णय गरेर पठाएको छ।
अघिल्लो समितिले
त्यो निर्णय भनेको यतिकै बसेर छलफल होइन।
ए छ नि।
छ त्यही छ, सुन्नुहोस् न, त्यो यो निर्णय सचिवज्यू, कानुनको सचिवज्यूले मैले ध्यान गर्नुपर्छ।
ए
सचिवज्यू, एउटा विषयमा कतिचोटि निर्णय गर्नुपर्छ? एउटा मान्छे मऱ्यो भने त्यसलाई कतिपटक सजाय दिनुपर्छ? कानुनको हो तपाईँ, कानुन मान्छे मार्नेले कतिचोटि सजाय राख्छ। त्यस कारण यो समितिमा अनावश्यक छलफल ल्याएर मान्यहरूमा विभेद पैदा गरेर कोही बिचौलियाको पक्षधर जस्तो, कोही कानुन निर्माण गरेर खुलाउने जस्तो, कोही कानुन निर्माण गरेर खुलाउँ, भिजिट भिसा रोकियोस् जस्तो मान्यको पक्षधरता देखियो।
अँध्यारो
कोही कोही आशय आउँदाखेरि कता न कताबाट मिलेर रोक्ने रोक्ने आशय आइरहेछ। त्यो भनेको त फेरि कता कता सम्बन्धित भएको जस्तो बुझिन्छ नि त। त्यसो नगर्नुहोस् मन्त्रालयको साथीहरू, हामीलाई विवादमा नल्याउनुहोस्। यो समितिलाई विवादमा ल्याउने काम मन्त्रालय, श्रम मन्त्रालय र कानुन मन्त्रालय गरिरहेको छ। यो मलाई लाग्छ यो निर्णय गर्नु पर्दैन, यही निर्णयको आधारमा गर्न सक्नुहुन्छ तपाईँहरूले। यसले त गर्नुहोस्, अध्ययन गर्नुहोस्, सुरक्षित होस्, विभेद नहोस् भनेछ, पढ्नुहोस् न हो। अनि हामीले एउटा विषयमा दुई दुईचोटि निर्णय गर्नुपर्ने, दुई दुईचोटि छलफल गर्नुपर्ने, स्टन्ट गर्नुपर्ने, युट्युबमा आउने गरी हल्ला गर्नुपर्ने, किन गराइराखे तपाईँहरूले? यो विषय मैले राखेँ। अब एउटा विषय यसैसँग जोडेर म सक्छु।
हल्ला गरेको हिँडिहाल्नु भयो क्या फेरि, हल्ला गरेर हिँडिहाल्नु भयो, हल्ला गरेर हिँडिहाल्नु भयो।
हजुर हजुर, हल्ला गर्नेहरू स्टन्ट, अब स्टन्ट भइसक्यो नि त काम, जे ड्युटी गर्नुपर्ने थियो, जे गर्नुपर्ने थियो त्यो सक्यो ड्युटी। अब यहाँ जिम्मेवारसँग छलफल छैन, त्यस कारण मैले यति भन्न चाहन्छु, मैले पुगेँ। अब अर्को विषय चाहिँ सभापतिज्यू, मैले यो विषय अघि मान्य दुई चारजना मान्यज्यूले राख्नुभयो, किसान मान्यज्यूले राख्नुभयो, रेखाजी लगायत हाम्रो सुरेश मान्यले पनि राख्नुभयो। यो एउटा विषयमा के अरे सुरेन्द्र मान्यज्यूले राख्नुभयो। विषय के हो भने कहिलेकाहीँ जनताले बुझ्ने, हामी मान्यले बुझ्ने के हो फरक, अर्थ नलाग्ने खालको सम्झौताहरूको डकुमेन्ट बनाउनु पर्यो। यहाँ यसो बुझ्दा त यो धेरै बुझिँदैन, कहाँ छ के छ धेरै बुझ्दैनौँ हामी। कामदारले गन्तव्य देशमा कामदारले बेहोर्ने शुल्कहरूको विषय चाहिँ जसरी लेख्यो, यो चाहिँ मन्त्रालयले गम्भीरताको साथ जवाब दिनुपर्छ। यसमा यो समिति सहमति हुँदैन, सहमति हुँदैन समिति, यो समिति सहमति हुँदैन।
यो होइन, विषय होइन, यो ट्रान्सलेटमा समस्या रहेछ, होइन रहेछ।
हो त्यो ट्रान्सलेटको समस्या भने यस्तो उल्टो ट्रान्सलेट गरेर यहाँ पठाइदिने तपाईँहरूले, होइन मान्यज्यू मैले बुझेँ, ट्रान्सलेटमा समस्या छ भने अनि मान्यहरूले ट्रान्सलेटमा उल्टो भएको चाहिँ पठाइदिने, अनि सुल्टो तपाईँहरूले बोकेर हामी मान्छौँ, हामी मान्दैनौँ नि। सुन्नु, त्यसो भएको हुनाले ट्रान्सलेटमा समस्या छ भने त अघि भन्नु पर्यो। अघि तपाईँ सचिवज्यूको पालो अघि आएको थियो, कानुनको पालो अघि आएको थियो, त्यो बेला भन्नु पर्यो तपाईँले यहाँ यस्तो यस्तो भएको छ। तपाईँहरूले यो जे प्रस्तुति हाम्रो टेबलमा बाँड्नु भएको छ हामीले मानेको छ, यो समिति मान्दैन, मान्छ मान्दैन। निःशुल्क घरेलु कामदार जाने भनेको त्यो उसका सबै प्रक्रिया निःशुल्क हुन्छ, उसको मेडिकल निःशुल्क हुन्छ, उसको तालिम निःशुल्क हुन्छ, उसको पासपोर्ट निःशुल्क हुन्छ, उसको रिक्रुटमेन्ट निःशुल्क हुन्छ। यो व्यवस्था हुनुपर्छ, हाम्रो माग यो। यो विषयभन्दा फरक चिज त्यही रहेछ, त्यही रहेछ भने त मानिसहरू बोल्नु भएन, उता बोल्नु पर्यो, उता बोल्नु पर्यो, उता बोल्नु पर्यो, यो मानिसहरू उता बोल्नु पर्यो।
त्यही रहेछ, त्यही रहेछ।
त्यस कारण यो विषय आउनु पर्यो।
पाला
यो विषय आएन भने यो छलफलको अर्थ छैन। त्यस कारण यो तपाईँले भन्नु पर्यो यो सबै के हो, मान्यज्यूको जुन लेभलको जिज्ञासा छ, किनभने यहाँ ह्युमन ट्राफिकिङ भयो, अनेकन भयो, अनेकन भयो, यो हुँदैन भन्ने ग्यारेन्टी त मन्त्रालयले गर्नु पर्यो नि त, होइन? हामीले बुझेकै छ। त्यसो भए यी विषय छन्। म अन्तिम एउटा विषय राखेर सघाउँछु। श्रम मन्त्रालयज्यू, अब सचिवज्यू, हाम्रो लामो चिन्जानै छ, लामो चिन्जानै छ। तपाईँ अलि केही गर्न सक्ने सचिवभित्र पर्नुहुन्छ, अब कानुनको राय पनि चाहियो, अब सल्लाह गर्नु होला। एउटा विषय मैले किन राख्न खोजेको भने यो अत्यन्तै महत्त्वपूर्ण छ। सभापति मैले यति मात्रै भन्न सक्छु। मैले यो फ्री भिसा फ्री टिकटको जो फन्डा जहाँ जहाँ चल्यो र यहाँसम्म आएको छ, यसले जुनसुकै सरकार आए पनि बदनाम छ आज।
ठग्या ठग्या।
सुन, जुनसुकै सरकार आयो, अब सरकार त फेरिरहेको छ, सरकारमा नेतृत्व गर्ने दलहरू नि हामी छौँ। जुन आओस् त अब एकजना मान्यज्यू उता गएर बिना ढेवाकै भनेको छ, अर्को उता अर्को भनेको छ त, तर भएको छ त एउटा दुईवटा भयो होला, नहुने होइन, फ्री भिसा फ्री टिकट पनि छ, मलाई हामीलाई थाहा छ। तर यो कि त पूर्ण रूपले कार्यान्वयन गर्नु पर्यो कि व्यवसायले व्यवस्थित गर्ने गरी नेपाली जनताले थाहा पाउनु पऱ्यो क्या म कति जाँदैछु भन्ने कुरा, नेपाली जनताले थाहा पाउनु परेन विदेश जाने कुरा। अब यहाँ हामीलाई आउँछ उताबाट गाउँबाट विदेश जाने आउँछ, हामी जिम्मेवार मान्यले त जवाब त दिनु पऱ्यो नि जनतालाई, के हजुर म साउदी कतार जानु पऱ्यो, युरोप जानु पऱ्यो, उता जानु पऱ्यो, कति पैसा लाग्छ भनेर सोध्छ। अब हामीले के भन्ने, बेनपान गयो भनेको एउटा ठुलो फिगर भनिदिन्छ, अब तिर भन्ने कि नतिर भन्ने, मान्यले तिरायो भन्छ, फेरि भन्छ भन्दैन भन्छ।
हामीले लिए होला भन्छन्।
त्यसो भएको हुनाले यो विषय गम्भीर भएको हुनाले यसलाई गम्भीरताका साथ छलफल गरेर यो जुनसुकै सरकार आउँदा पनि बदनाम हुने विषयबाट अन्त्य गर्नुपर्छ। सभापति, यो विषय पनि अब समितिको विषय बनाउनुपर्छ, मिडियाको विषय बनाउनुपर्छ, नागरिकको विषय बनाउनुपर्छ। यो नागरिकको विषय बनाइन भने यो अनि बदनाम मात्रै हुने काम गर्नुहुन्छ। मन्त्रालय पनि यसमा मन्त्रालय पनि परिरहन्छ, मन्त्रालयको अनुमतिमा लिएको भन्छन् क्या उनीहरूले। अब थाहा छैन तपाईँले फ्री भिसा फ्री टिकट लेखेको छ, अनुमति तपाईँ प्रत्येक श्रम स्वीकृति दिँदा फ्री भिसा फ्री टिकट गर भन्नुहुन्छ, तर पैसा त उसले लिएकै छ। यस्तो काम गर्नु हुँदैन। त्यस कारण यो कुरा एउटा, काम एउटा, व्यवहार एउटा, यहाँ आउँदा समितिमा लोकप्रिय जस्तो क्रान्तिकारी जस्तो कुरा गर्ने, उता गएर अरूसँग अर्को खालको मिलोमतो गर्ने, यो खालको गर्नु हुँदैन। त्यस कारणले यो विषय यो यहाँ मान्यजीहरूको उठाएको जिज्ञासा के के हो, श्रम मन्त्रालयले कानुनले स्पष्ट जवाब दिनु पर्यो। पटक पटक एउटै विषय छलफल गराएर भइसकेको विषय छलफल गराउनेतर्फ नलागौँ। मैले आफ्नो विषय सकेँ। धन्यवाद।
कुनै चाहिँ आश्चर्यजनक कुरा होइन, किनभने कि आजको मिटिङ बडा गम्भीर मिटिङ थियो। किनभने कि कुनै पनि देश हो, त्यो देशको नागरिकको लागि जननी र जन्मभूमि सर्वोपरि हुन्छ। र आज हामी जुन किसिमको जुन एजेन्डामा हामी चाहिँ छलफल गरिरहेका छौँ त्यो नेपालको अस्तित्वसँग जोडिएको विषय हो। किनभने महिलाको विषय हो। महिलालाई अरू देशमा हामीले पठाउँदा त्यहाँ महिलाहरूको कुन किसिमको स्थिति हुन्छ, सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा अहिले यो नयाँ चाहिँ हामी छलफल गरेको होइन। विगतदेखि हाम्रो चाहिँ भाइ मान्य कृष्णजीले अहिले भनिसक्नु भएको छ, हामी यो दोस्रो कालमा चाहिँ चलिरहेछौँ यो समितिमा। यो विषयमा धेरै कुराहरू चाहिँ हामी छलफल गरिसकेका छौँ। त्यही छलफलको क्रममा कहिले पनि सकारात्मक मेसेज चाहिँ विदेशबाट हामी सुन्न पाएनौँ महिलाको विषयमा। जहिले पनि नकारात्मक विषय नै हामी सुन्दै आएका थियौँ, जसले गर्दा 76 कि 77 समथिङ याद छैन, नोट गरेको यहाँ त छैन, तर हाम्रो चाहिँ यो समितिको एउटा टिम पनि गएको थियो। त्यो टिम चाहिँ गएर त्यहाँ चाहिँ भिजिट गर्यो। भिजिट गरेर आएपछि त्यो समथिङ उहाँहरूको मेसेज पनि ठिकै थियो कि होइन पठाउनु पर्छ, जे भयो भयो, अब यस्तो हुँदैन भन्ने किसिमको त्यहाँ चाहिँ वातावरण बनेको छ। तर त्यसमा चाहिँ धन्यवाद छ हाम्रो समितिको पहिलादेखिको अहिलेका सदस्यहरू, पहिला पनि सदस्यहरू सकारात्मक थिए र आज पनि जति हामी सदस्यहरू छौँ सबै सकारात्मक छौँ कि हाम्रा देश नेपाल गरिब हो, देश मात्र फेरि गरिब हो, यहाँको नेतृत्वपन्थीका व्यक्तित्वहरू निर्णयकर्ताहरू गरिब छैनन्। यो पनि म भन्न चाहन्छु। देश दिन प्रतिदिन गरिब भइरहेको छ, व्यक्तिहरू दिन प्रतिदिन चाहिँ बलियो र मोटाइरहेका छन्। त्यो पनि पर्दा छैन, ओपन भइसकेको छ। जसले गर्दा म यसमा चाहिँ एजेन्डाभन्दा बाहिर जान चाहन्न, एजेन्डैमा रहेर म कुरा गर्न चाहन्छु। त्यति बेला हाम्रो समितिले के निर्णय गर्यो भने कि ठिक छ, सबै वातावरण ठिक छ भने त पठाउनु पर्छ, किनभने आखिर त महिलाहरू कतै न कतै कुनै न कुनै बाटो समातेर गएका छन्। किनभने हाम्रो देशमा बेरोजगारी छ, जसले गर्दा नगई चाहिँ समस्याको समाधान हामी देखेनौँ। तर त्यसको लागि हामीले के गर्नु पर्यो भने कि महिलाहरूलाई एकैचोटि घरमा काम गरेका महिलालाई तुरन्तै चाहिँ निकालेर अनि बाध्यतावश चाहिँ विदेशमा खोजेको अवस्थामा हामी नपठाउँ, त्यस्ता महिलाहरूलाई राज्यले प्रशिक्षित गर्नु पर्यो। हामी चाहिँ अरू देशमा पनि अनुगमन गर्न गयौँ, बङ्गलादेशमा पनि गयौँ, बङ्गलादेशमा पनि त्यही किसिमको चाहिँ महिलाहरूलाई प्रशिक्षित गरेर नै विदेश पठाउने चाहिँ चलन हामी पायौँ। त्यही किसिमको हाम्रो सोच भएको थियो कि हामी चाहिँ राज्यसँग यो सब कुरा राखेर महिलाहरूलाई पहिला प्रशिक्षित गरौँ, उसले चाहिँ जुन देशमा जान्छ कमसेकम आत्मसुरक्षा गर्न गरोस्, आफ्नो आत्मरक्षा गर्न सकोस् भन्ने किसिमको कमसेकम उसलाई प्रशिक्षित हुनै पर्छ भन्ने किसिमको हाम्रो निष्कर्ष निस्क्यो। तर पहल गर्दा पनि आजसम्म चाहिँ त्यो महिलाहरूलाई प्रशिक्षण दिने कार्य चाहिँ यहाँ हामी गराउन सकेनौँ यो देशमा। र आम तौरमा जथाभावी कोही इन्डियाको बाटो, कोही कताको बाटो, कोही अब म न भनौँ किनभने कि यहाँ कुरा आइसकेछ, सदनको पीडा पनि यहाँ मान्छेहरू पोखेर विवाद पनि बनाए, सदनमा बोल्ने कुराहरू पनि यस्तो ठाउँमा चाहिँ उठाइयो। त्यो सदनमा बोल्न नपाएको पीडा हो, मेरो विरोध होइन, त्यो पीडा हो जुन चाहिँ यहाँ उहाँले पोख्नुभयो, नभन्नुपर्ने। तर विषयवस्तु कतै न कतै मनबाट म बोल्दैछु, कतै न कतै त्यो विषयवस्तु पनि श्रमिकसँग छुइएकै विषय हो, नचाहिने कुरा पनि होइन, त्यो पनि म भन्न चाहन्छु। त्यो विषयवस्तुमै हो, यसलाई नकारात्मक लिनु हुँदैन हाम्रो साथीहरू हामी लगायतले। जसले गर्दा म के भन्न चाहन्छु यो विषयमा कि साथीहरू, म धेरै धेरै लामो गर्छु भने त एक घन्टा लाग्छ, उता नजाउँ, अझ धेरै मान्यजीहरू छन्। म यसमा यही भन्न चाहन्छु कि बाहिर पठाउन आवश्यक छ, किनभने यसलाई रोक्न चाहे पनि रोक्न सकिन्न, किनभने हाम्रो देशमा को जुन स्थिति छ, रोकेर कसैको घर यहाँ चल्नेवाला स्थिति छैन, जानै पर्छ। महिला नगइकन यो देशको चाहिँ नागरिकको घर परिवार पनि सुरक्षित हुँदैन, महिला एउटा जिम्मेदार हुन्छ। मैले चाहिँ यो एजेन्डाको बाहिर पनि एक शब्द बोल्न चाहन्छु। म यो पनि भन्छु कि जहिले पनि नेपालको गृह मन्त्रालय विवादित चाहिँ मैले सुन्दै आएको छु, तर म के आग्रह गर्दैछु यो देशसँग कि महिला गृहमन्त्री भयो भने यो देशको समस्याको समाधान हुन्छ, यो हुनुपर्छ भन्ने यो मेरो चाहिँ हार्दिक चाहिँ माग हो यो देशसँग।
पास हुन्छ यहाँ।
जसले गर्दा म के भन्न चाहन्छु कि अहिले चाहिँ यो विषयवस्तुमा हामीले चाहिँ गम्भीरता देखाउनै पर्छ। तर चाहिँ अब सबै यहाँ मान्यज्यूहरू बस्दा सबै कुनै न कुनै पार्टीसँग रिलेटेड हुनुहुन्छ, जसले गर्दा यत्रो ठुलो चाहिँ गम्भीर निर्णय हामी चाहिँ हतार हतारमा नगरेर कमसेकम आफ्नो पार्टीका केही नभए संसदीय दलका साथीहरूसँग बसेर चाहिँ छलफल गरेर अनि मात्र चाहिँ हामी निर्णयमा पुगौँ भन्ने मेरो पनि अनि साथीहरूको जस्तै मेरो पनि यो मान्यता हो। यति भन्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
पठाउनु हुन्न भन्ने कुरामा सायद हामी कोही पनि छैनौँ जस्तो लाग्छ। पठाउनु पर्छ, किनकि तत्काल चाहिँ हाम्रो अगाडि अर्को विकल्प चाहिँ छैन। किनकि अब स्वदेशमै हामीले सबैलाई रोजगारी सिर्जना गर्ने, रोजगारी दिन सक्ने अवस्था नरहेको स्थितिमा नै अब हामीले रोजगारीका लागि चाहिँ पठाउने भनेर नै अब हामी यो निर्णयमा पुगेका चाहिँ हौँ जस्तो लाग्छ मैले। अब हामीले अब वैधानिक ढङ्गबाट नपठाए पनि अवैधानिक ढङ्गबाट फेरि गएकै छन्। यसलाई रोक्नका लागि पनि अब हामीले वैधानिक ढङ्गबाट जाने व्यवस्था चाहिँ हामीले गर्नै पर्छ अहिले। अब यसका लागि अब हामीले ध्यान दिने कुरा मात्रै हो। अब ध्यान दिने कुरामा कामदारहरू चाहिँ त्यहाँ नठगिउन्, पहिलो चाहिँ अब हामीले ध्यान दिने कुरा त्यहाँनिर हो। किनकि अहिले गएका चाहिँ छन् अवैध ढङ्गबाट, धेरै चाहिँ अब कामदारहरू ठगिएका चाहिँ छन्, अलपत्र अवस्थामा चाहिँ छन् र सरकारले रेस्क्यु गर्नुपर्ने अवस्था चाहिँ छ। विगतमा गएका चाहिँ अब नेपाली कामदारहरू र उनीहरूको अवस्था दयनीय अवस्था चाहिँ छ भन्ने कुराका बारेमा पनि अब हामीले विभिन्न सूचनाको माध्यमबाट अब थाहा पाइराखेको कुरा पनि चाहिँ हो। अब अहिले हामीले सबभन्दा पहिला त फेरि 6 गर्नुपर्ने समितिको चाहिँ ध्यान बढी आकर्षण सरकारप्रति गराउनुपर्ने विषय के हो भने अलपत्र परेका नेपालीहरूलाई तत्काल चाहिँ हामीले रेस्क्यु गर्नका लागि समितिको तर्फबाट सरकारले निर्देशन जारी गर्नुपर्दछ। हैन, एउटा हामी यो चाहिँ मिटिङ तुरुन्तै बसेर, किनकि एकदम नारकीय जीवन बिताइरहेका छन्, फेरि त्यो रोइकराई गरिरहेका छन्, हारगुहार गरिरहेका चाहिँ छन्, हामीलाई उद्धार गर बचाऊ भनेर भनिरहेका चाहिँ छन्। यसलाई चाहिँ अलिकति हामीले ध्यान दिनका लागि एउटा मिटिङ राखेर हामीले तत्काल चाहिँ सरकारलाई एउटा निर्देशन जारी गरौँ। र अब त्यस्ता समस्याहरू चाहिँ आउन नदिनका लागि, रोक्नका लागि अवैध ढङ्गबाट जाने जो समस्याहरू चाहिँ छन्, यो समस्यालाई निराकरण गर्नका लागि सरकारले तत्काल त्यसको चाहिँ विकल्प के हुन सक्छ त्यसको व्यवस्थापन चाहिँ गर। अझै प्रश्न के उठायो भन्दाखेरिमा सरकार सहितको संलग्नता भन्ने आयो भन्दाखेरि जस्तै अहिले भर्खरै भिजिट भिसाको विषय चाहिँ आयो। अब सुशासन कायम गर्ने मुख्य निकाय भनेकै तपाईँ गृह प्रशासन चाहिँ हो। गृह प्रशासनकै मिलीमतमा तपाईँको अवैध ढङ्गबाट सङ्गठित अपराधै भनौँ, मानव तस्कर नै भनौँ, यो काममा संलग्न चाहिँ भयो भन्ने प्रश्न उठिसकिसकेपछि सरकारप्रति जनताले गर्ने जुन अपेक्षा जो हो यो तपाईँको चाहिँ निकै कम हुँदै गइरहेको चाहिँ छ। यो कुरालाई हामीले विशेष गरी ध्यान दिनु जरुरी चाहिँ छ समितिले, किनकि विषय व्यापक रूपमा उठिसक्यो, तर सरकार हामी फेरि समिति मौन भएर चाहिँ बस्नु चाहिँ हुँदैन यो विषयमा। यसलाई तत्काल चाहिँ रोक्नका लागि सरकारले के हुन सक्छन् यसका चाहिँ विकल्पहरू, यसलाई त्यो अनुसार चाहिँ त्यसलाई टोटल्ली रोक, नियन्त्रण गर भन्ने कुरा हामीले भन्न जरुरी चाहिँ छ। अब हामीले अब कामदार चाहिँ बाहिर पठाउने कुरामा अब दुई तिनवटा कुराहरूमा चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। एउटा कुरा त अब यहाँ कामदारहरू त्यहाँ पठाउँदाखेरिमा त्यसको सेक्युरिटीको पाटो नै मुख्य कुरा चाहिँ हो। यसका लागि केही संरचना बनाउने भन्ने कुरा त भयो, किन दुईटा सरकार बिचको एमओयु गरेर पठाउँदाखेरिमा पठाउने र चाहिँ तपाईँको काम दिने चाहिँ दुइटै सरकारहरू नै बढी जवाबदेह जिम्मेवार चाहिँ हुने भावनाले यो भरपर्दो चाहिँ माध्यम चाहिँ हो। यसलाई चाहिँ अब हामीले कहाँनिर छन् त अलिकति नमिलेका कुराहरू अहिले दुइटै सरकारले गरेको सम्झौता एमओयुको बिचमा कहाँनिर चाहिँ छ त अलिकति कमजोर पक्ष हामीले सुधार्नुपर्ने विषयहरू चाहिँ के हुन् भन्ने कुराका बारेमा समितिले यो विषयहरूमा थप चाहिँ सुधार चाहिँ गर भनेर चाहिँ हामीले भन्नुपर्छ समितिको तर्फबाट। यहाँ पुगेन भन्ने कुराका बारेमा अलिकति ध्यान दिनु पर्यो। अब अहिले हामीले कामदार पठाउने मुलुक नेपालको चाहिँ अब यो सम्बन्धीको कानुन र सम्बन्धित देशको चाहिँ कानुन भित्र पनि तपाईँको समस्याहरू कहाँ छन् भन्ने कुराका बारेमा अब हामीले त्यहाँ पठाउँदाखेरिमा सम्बन्धित चाहिँ देशको कानुनलाई रेगुलेट गर्ने या चाहिँ हाम्रो देशको कानुन चाहिँ रेगुलेट हुने भन्ने कुराका बारेमा पनि हामीले प्रष्टै द्विपक्षीय छलफल चाहिँ हुन जरुरी चाहिँ छ। हाम्रो सम्झौता यो हो, श्रम सम्झौता, र सम्बन्धित देशको चाहिँ यो भने अब हामीले कार्यान्वयन गर्दाखेरिमा हामीले दुईटै देशका चाहिँ तपाईँको सम्झौता अन्वय त त्यहाँ भएका कानुनी व्यवस्थाहरूलाई पनि कार्यान्वयन चाहिँ पूर्ण रूपमा गरिनेछ भन्ने कुराका बारेमा पनि हामीले उल्लेख गर्नु जरुरी चाहिँ छ त्यहाँ। त्यसपछि अब त्यहाँ हामीले पठाइसकिसक्यौँ, उनको चाहिँ बस्ने आवासको कुरा चाहिँ भयो। अब अहिले समस्या के छ भने अब अझै महिलाहरूको बढी समस्या चाहिँ अब घरेलु कामदारको रूपमा घरमा राख्दाखेरिमा महिलाहरूलाई चाहिँ हुने विभिन्न प्रकारका शोषणहरू र मानसिक चाहिँ तपाईँको चाहिँ अलि तनाव यातनाहरू जस्ता चाहिँ समस्याहरू चाहिँ विगतमा आएको कुरा पनि आएको चाहिँ छ भने त्यो समस्या आउन नदिनका लागि कसरी सेफ्टी हुन सक्छ त भन्न त यहाँ छुट्टै होस्टेल आवासको व्यवस्थापन गर्ने भन्ने पनि यहाँ छ। त्यो कतिको चाहिँ तपाईँको चाहिँ अब सम्भव चाहिँ हो। अब कामको सिलसिलामा विभिन्न ठाउँहरूमा जाँदा कि त एउटै ठाउँमा एउटै सहरमा एउटै कम्पनीभित्र अथवा एउटै भित्र हुँदा चाहिँ भयो, तर विभिन्न ठाउँमा छरिएर गएका कामदारहरूलाई फेरि ल्याउने होस्टेलमा फेरि त्यहाँ पठाउने कुराका बारेमा पनि अब लेख्न त हामी लेख्छौँ यहाँ होइन, तर फेरि कार्यान्वयन चाहिँ तपाईँको कमजोर चाहिँ भयो भने फेरि मान्छे त्यहाँ समस्या पर्न सक्छ। यसलाई हुन नदिनका लागि त्यसको मेकानिजम के बनाउने, अलि संरचना के बनाउने भन्ने कुराका बारेमा स्पष्ट चाहिँ तपाईँको चाहिँ हुन जरुरी चाहिँ छ। त्यसपछि अब कामदारहरूले कति घन्टा काम गर्ने भन्ने कुराका बारेमा घन्टा स्पष्ट चाहिँ हुन पर्यो। सायद घन्टा स्पष्ट चाहिँ छैन कि जस्तो मैले सर मैले हेरेँ हो के छ कि छैन भन्नु होला यसको बारेमा भने कति घन्टा चाहिँ काम गर्ने भन्ने कुराका बारेमा पनि अब क्लियर चाहिँ हुनु जरुरी चाहिँ छ। त्यसपछि उनले थप पाउने सेवा सुविधाका बारेमा पनि अब हामीले ध्यान दिने कुरा र त्यसपछि अब दैनिक चाहिँ तपाईँको घरेलु कामदारहरूको अवस्थाका बारेमा बुझ्ने, उनीहरूसँगको नियमित तपाईँको सम्पर्क चाहिँ गर्ने होइन, माध्यमका बारे त्यो के हुनसक्छ भन्ने कुरा एउटा सङ्कचालक या चाहिँ अहिलेको त एआईको जमाना चाहिँ हो, त्यो भए हुनाले पनि सजिलो चाहिँ छ, सजिलो तरिका गर्न सकिन्छ। यो कुरालाई विशेष गरी चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। अब यो भयो भनेपछि मात्रै तपाईँको चाहिँ अब हामीले पठाउने कुराका बारेमा छलफल गरेर हुन्छ, विज्ञहरूसहित स्याम्प राखेर भोलि त्यहाँ गइसकेपछि दुःख नपाउन्, होइन, त्यो अलपत्र चाहिँ नपरुन् र कुनै पनि प्रकारका चाहिँ हिंसाहरूको चाहिँ सामना श्रमिकहरूले गर्न नपरोस् भन्ने कुरालाई ध्यान दिएर हामीले पठाउने कुरामा चाहिँ हामीले छलफल गरेर चाहिँ निष्कर्ष निकालेर चाहिँ समितिको तर्फबाट जाँदा राम्रो हुन्छ। धन्यवाद।
यसलाई अनुमति दिने कि नदिने भन्ने होइन। प्रश्न चाहिँ हामीले हाम्रो सामु देखा परेका विकृति कसरी रोक्ने भन्ने हो भन्ने लाग्छ मलाई। अहिले हामीले रोकिरहेका छौँ, ठिक छ। अब रोकेर समस्या चाहिँ समाधान भयो कि भएन भन्ने सन्दर्भमा चाहिँ हामी अलि छलफल गर्नुपर्छ कि भन्ने लाग्छ। आज मान्यज्यूहरूले राख्नुभयो यो सरकारको पनि कन्सर्न हो भनेर भन्नुभयो। हामीले गर्न खोजेको सरकारकै काम हो। सरकार, तपाईँहरू सरकारमा हुनुहुन्छ, बहुमत हुनुहुन्छ, तपाईँहरूको तागतमा यो रोक्न सकिन्छ, ठिक छ। तर हाम्रो कुरा के हो भने यो समितिले गर्नुपर्ने आफ्नो नीति निर्देश गर्ने कुरामा चाहिँ वैज्ञानिक ढङ्गले गर्न सक्छ कि सक्दैन त? यसले गर्नुपर्ने काम चाहिँ के त? अब अहिले भिजिट भिसाको नामबाट मानव बेचबिखनका आरोप अहिलेको सरकारको नेतृत्वले खेपिरहेका छन्, त्यहाँ रोकिरहेको छैन हो। बरु यो विषयमा अलिकति गम्भीर हामीले छलफल गर्नुपर्ने के हो भने यस्ता आरोपहरूको खेलाइमा हामी बसिरहनुभन्दा यसको एउटा खालको मन्त्रालयले आफ्नो नीति बनाएर यसलाई राज्य टु राज्यको बिचमा G2G जो खालका व्यवस्था गरेर यसलाई व्यवस्थापन गरेर यसको सुरक्षाको बारेमा एउटा जवाबदेहिता गर्ने कानुन निर्माण गरेर यसलाई व्यवस्थापन गर्दा के हुन्छ?
हामीले श्रम मन्त्रालय सरकारबाट त्यो लिइरहेको छैन। समितिले मध्ये केन्द्र सरकारले अध्ययन गरेर श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। पठाउने कुरामा चाहिँ सुरक्षित ढङ्गले खोल्ने कुनै कानुन।
यतातिर सोध्नुपर्ने होइन र? अहिले फ्री भिसा, म त अझ मेरो फरक कुरो के हो भने यो फ्री भिसा फ्री टिकट भन्ने कुरा नै दलालहरूको लागि बाटो खुल्ला हो भन्ने लाग्छ मलाई। ठगिरहेका छन् नि हाम्रा मान्छेहरू फ्री भिसाको नाममा अनि फ्री टिकटको नाममा, अनि तपाईँका चाहिँ दलालहरूले आफ्नो जो खालका चाहिँ प्याकेज उताबाट मान्छे मागेर ल्याएर त्यहीँ ठगिरहेको छ नि। एकातिर त्यसो ठगिरहेको छ, अर्को यो भिजिट भिसाको नामबाट मान्छे ठगिरहेका छन्। खेप्न त तपाईँहरू नै हो नि त, सरकारकै नेतृत्व हो नि। अहिले सरकारकै मन्त्रीहरूको नाममा यो खालका चाहिँ कालोबजारीको कुरा त आइरहेका छन्, त्यसका जवाब कसले दिने हो? अब सचिवज्यू यहीँ हुनुहुन्छ, तपाईँ मन्त्री हुने मान्यज्यूहरू यहीँ हुनुहुन्छ, कसले दिने हो यो जवाब? कसले गर्छ यो? अहिले त्यहाँ मान्छेहरू एउटा चाहिँ कुवेतमा र कतारमा गएर चेलीहरू बर्बादी भएका छन्, कसले लिने हो त्यसका जवाब? अघि राजु मान्यज्यूले भन्नुभएको कुरालाई जोडेर फर्केर हेऱ्यौँ भने त्यसका जवाब को हुने हो? आज तपाईँ हामी हुने हो कि त्यहाँ त्यो खालका यो व्यथितिमा पठाइदिने, व्यथितिमा जो खालका चाहिँ कार्य गरिरहेकालाई कार्य गर्नेहरूले दिने हो जवाब, त्यसलाई रोकथाम गर्ने, त्यसका मापन गर्ने के हो विधि? यो विषयमा हाम्रा यो समिति केन्द्रीकृत हुने, यो समितिले त्यो खालका चाहिँ विषयवस्तुप्रति गम्भीर सचेत उच्च सतर्कता सहितको एउटा खालको आफ्नो निर्णयमा आफ्नो विषयलाई अगाडि बढाएर अनि उतातिर मन्त्रालयलाई G2G मार्फत व्यवस्थापन गर्ने अनि यसलाई तपाईँको चाहिँ दलालहरू कुनै दलाल निजी कम्पनीलाई यो खालका चाहिँ व्यवस्थापन गर्न निर्देशन नदिने, रोक्ने यो निर्णय गरेर हामीले यो खालका सल्लाहसहित हामी पठाउने अरे त्यस्ता अप्ठ्यारो होला भन्ने मलाई लाग्दैन। दलाल त गरिरहेका छन् नि, आरोप त आइरहेका छन् नि। अब मन्त्रीले श्रीमती नभएका गर्लफ्रेन्डलाई चाहिँ श्रीमती बनाएर पठाएको भन्ने कुरो पनि सुनेकै छ नि, छैन र? यो सबै कुरो त सुनेकै छ नि। यो मुलुक यसै गरी खाइरहेका छन् अनि हामीले यतातिर रोकिदिने, उतातिर पटापट खाइरहने। भिजिट भिसाको नाममा पैसा दिनका अरबौँ पैसा ठगी असुली गरेकै छ त, यसका बारेमा कसले बोल्यो त? तपाईँ हामी नै होइन र? एउटा छानबिन समिति बनाउँ भन्दा नमानेको को पर्छ? 64देखि यताका गृहमन्त्रीहरूको बारेमा छानबिन गरौँ भनेर हामीले भन्दा मान्यो कसैले? को पर्छ? त्यहाँ काङ्ग्रेस मात्रै पर्छ, त्यहाँ एमाले मात्रै पर्छ, माओवादी पनि पर्छ त, प्रतिपक्ष भन्नेहरू पनि पर्छ। तर यहाँ हामी पुग्दैनौँ।
तर हामी चाहिँ एकदम क्रान्तिकारी हुने अनि बर्बाद भएका चाहिँ यहाँ कसलाई लगाउने त्यो बर्बादीको आरोप हामी नै होइन र भनेपछि यो विषयमा अलिकति म मान्यज्यूहरूलाई, अब तपाईँ सचिवज्यू यहीँ हुनुहुन्छ, सबै निकायका साथीहरू सबै सिरियसली यो विषयमा यो जुन खालका भिजिटको नाममा ठगी भएका कुराहरू रोक्नको निम्ति यो विषय पनि एउटा विषय हुन सक्छ भन्ने मेरो बुझाइ हो। त्यहाँले यो तपाईँहरूको पार्टीमा छलफल गर्नु, तपाईँहरू कहाँ कहाँ गर्नुहुन्छ, तर समितिमा चाहिँ बन्देज लगाउने काम हामीले हाम्रो तर्फबाट हुनु हुँदैन भन्ने मेरो कुरो हो। तपाईँहरू त हुन त तपाईँहरूलाई आरोप भन्ला, फेरि आरोप होइन, रियलमा अहिले भइरहेको जो खालका भिजिटको नामबाट भएका दलाल अनि त्यहाँ खालका चाहिँ ठगी हामीले कानुन र विधि बनाउन नसक्दाखेरि भएको हो भन्ने कुरा मेरो बुझाइ हो, हाम्रो बुझाइ हो। त्यस कारण यतातिर अलि बढी केन्द्रीकृत होस् भन्ने लाग्छ। एउटा जिटुजीको कुरा अलि त्यसलाई यसलाई व्यवस्थापन गर्ने यो उसमा सम्झिएको जस्तो लाग्छ मलाई। अर्को कुरा तपाईँका चाहिँ एउटा खालको यहाँको जो खालका मान्छेहरूलाई जो व्यवस्थापनको सन्दर्भमा यहाँ फ्री भिसा फ्री टिकटको नामलाई चाहिँ बरु रासो बढाउने कुरा के गर्ने हो त्यो विषयमा सोचौँ न। यो विषयमा सुरक्षा र रासो राज्यले बढाउनु पर्ने कोष, यो दुईटा विषयमा अलिक गम्भीरताका साथ लागेर यसलाई व्यवस्थापन गर्न सक्यौँ भने यो धेरै हामी डिबेट गरिरहनुपर्छ भन्ने लाग्दैन। छलफलको लागि छलफल त कति दिन गरे पनि केही फरक पर्दैन। हामी पनि के हो भने आज नै डाङडुङ पास गरेर पठाइदिनुपर्छ भन्नेमा चाहिँ छैनौँ हामी, तर छलफल गरौँ, एउटा निष्कर्षमा पुर्याउन चाहिँ पर्छ। यसलाई रोक्ने, फिर्ता पठाउने या त्यसलाई पास गर्ने भन्ने कुराको बारेमा हामी छलफल गरौँ। मैले यति नै सुझाव दिएँ, म यति नै कुरा राख्दै बिदा हुन्छु। हस्त अभिवादन।
हामी देखिरहेछौँ कुवेतदेखि साउदीदेखि तपाईँको विभिन्न राष्ट्रहरूमा अहिले पनि हाम्रो दिदीबहिनीहरू अलपत्र परेको छ। यसको जिम्मा कसले लिने? यो कुन माध्यमबाट गइयो? समितिले रोकेर यसको समस्या हल भएको भने हामीलाई भन्नुहोस्, यसको जवाफ कसले दिने हो? यो समितिले दिने हो, सम्बन्धित मन्त्रालयले दिने हो, प्रधानमन्त्रीले दिने हो कि कसले दिने हो? कहाँबाट हाम्रो दिदीबहिनीहरू त्यहाँ बेचिया छन्, कसरी पुगेका छन्? यसलाई हल गर्नेतर्फ यो छलफल हो, कुनै आज नै निर्णय गरेर यसलाई चाहिँ लागू गरौँ भन्ने कुरा पनि होइन। एकातर्फ दिदीबहिनीहरू कुन बाटोबाट गइरहनु भएको छ, त्यहाँको अवस्था के छ, म पनि जनप्रतिनिधि हुँ, यो समस्या झेलेको मैले पनि 10 वर्ष भइसक्यो। मेरै जिल्लाबाट तपाईँको चाहिँ विभिन्न समुदायका दिदीबहिनीहरू त्यहाँ पुग्नु भएको छ, शोषणमा परेका छन्, घर आउने तपाईँको चाहिँ आधारहरू छैन, डकुमेन्ट छैन। यो कुरा राज्यले नगरे कसले हेर्ने? यसको निराकरण हामीले छलफल नगरे यसलाई चाहिँ हामीले कानुनसम्म त्यो बाटो खोलिएन भने कि यो अझै बेच्न दिने हो? यो कोसँग छलफल गर्ने हो हामीले? यसको जवाब राज्यको कुन निकायले दिने हो? यो पक्ष विपक्षको कुरा होइन, अँध्यारो कोठाको कुरा। योभन्दा उज्यालो, योभन्दा अँध्यारो कोठा के हो भन्न खोजेको के हो? यसको स्पष्ट जवाफ दिनु पऱ्यो नि। यहाँ के यहाँ माननीय सांसदहरू हामी दलाल हौँ? कुन अँध्यारो कोठाबाट निर्णय भएको छ? हिजो पनि मलाई साउदीबाट आएको छ, त्यसको उद्धार आज 10 घन्टाभित्र गर्नु पर्यो। सभापति सक्नुहुन्छ, सचिवजी सक्नुहुन्छ? कसले ल्याउने हो यो? अनि यहाँ ठुलो आदर्शको कुरा मात्रै गरेर हुन्छ? यसलाई कानुन बनाउनु परेन, यसलाई विधि सम्मत ल्याउनु परेन, प्रक्रियामा ल्याउनु परेन? हो, हामी गरिब राष्ट्र छौँ, हामीले सकेछ हाम्रो सबै युवाहरूलाई बोलाउने हो, त्यो आफ्नो पार्ट होला भोलिको दिन। तर आज कुन बाटो गएर दिदीबहिनीहरूले त्यहाँ समस्या भोगिरहेछन् त्यसको चाहिँ हामी चाहिँ ठुलो ठुलो हेरेर बस्न सक्छौँ? सचिवज्यू, सभापतिजी, माननीय सचिवज्यूहरू, कि एकदमै अहिले चाहिँ कोही दिदीबहिनी नै कुवेतमा पुगेको छैन, साउदी पुगेको छैन, युए पुगेको छैन भन्नुहुन्छ भने हामीलाई प्रमाण दिनुहोस्। यस्ता घटना दिनौँ तपाईँको चाहिँ हामीलाई चाहिँ म्यासेज आएको छ। हामी चाहिँ सरकारसँग गुहारिरहेको छौँ, हामी उद्धार गर्न सकिरहेको छैनौँ भने कि त यसलाई रोक्न पर्यो। सम्मानित समितिले निर्देशन गरेको हो र त्यो पछि पनि तपाईँको चाहिँ यो चाहिँ यसको हल भएको छ भन्ने कुरो प्रमाण छ कसैसँग? कसले पठाएको दिदीबहिनी? आकाशबाट उडेर गयो। अहिले भिजिट भिसाको कुरा आएको छ, एयरपोर्ट सेटिङको कुराहरू आएको छ, दिदीबहिनीहरूसँग पैसा खाएर तपाईँको चाहिँ छिराइराखेको छ भिजिट भिसाको नाममा। उहाँहरूलाई घरेलु कामदारको रूपमा चाहिँ उहाँहरूलाई प्रयोग गरिएको छ। त्यसको हल गर्ने हाम्रो जिम्मा होइन, हाम्रो कर्तव्य होइन। त्यसकारण।
यो सम्मानित समितिले यसको चाहिँ अझै छलफल गर्नुपर्ने, दलसँग गर्नुपर्ने हो कि पदाधिकारीसँग गर्नुपर्ने हो कि प्रधानमन्त्रीजीसँग गर्नुपर्ने हो कि सम्बन्धित मन्त्रीहरूसँग गर्नुपर्ने, कोसँग गर्नु, को विज्ञहरूसँग गर्नुपर्ने, गरौँ, यसलाई बोलाउनुहोस्। कि त हामीले बेचिएका चेलीहरूको उद्धार गर्नु पर्यो, होइन भने यसलाई विधि र कानुन सम्बन्धी यसको बाटो खुल्ला गर्नु पर्यो, जहाँ कि सरकारसँग त्यसको रेकर्ड होस्।